हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।
सबै अङ्गहरूको चाहिँ सम्मान छ। जुन अङ्गबाट हामी निस्केका हुन्छौँ त्यसको चाहिँ सम्मान छैन हैन। यसको नाम नाक, यसको नाम मुख, यसको नाम कान। अनि जुन अङ्गबाट हामी निस्क्यौँ त्यसको नाम चाहिँ सुसु गर्ने ठाउँ, दिशा गर्ने ठाउँ। अनि मलाई जहिले पनि त्यसो यसको नाम चाहिँ किन सिँगान आउने ठाउँ भएन, यो चाहिँ किन थुक आउने ठाउँ भएन, यो कानेगुजी गर्ने ठाउँ भएन भने जहिले पनि म चाहिँ बच्चैदेखि म त्यो कुरामा चाहिँ
छिट्टै नै 20 वर्ष पनि नलाग्दो जस्तो छ। म त अहिले प्रत्येक होटेलहरूमा वरिपरि घुम्छु, बोर्डरतिर जान्छु, बाफ्रे बिगबिगै छ विकृतिको। फेरि यो चाहिँ के भन्छ, यौन सम्पर्क गर्ने, यौन कार्य गर्ने होइन, थलो होइन, जुन खासमा के अरे लोग्ने स्वास्नी छैनन् एक ठाउँमा, अनि परस्त्री परपुरुष, यो तपाईँको मोबाइल, यो यसले 1000 गुणा बढी मद्दत गरेको छ त्यो परपुरुष र परस्त्रीलाई।
त्यो मान्छेले त्यही यौनीको लागि मरिमेटेको रहेछ, त्यो पुरुषले बिर्सिनु हुँदैन, म पनि त्यही यौनीबाट आएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ।
घाँस बाँस कपास पछि सहवास भन्ने चाहिँ यथार्थै त्यही हो, मेरो भएकै त्यही त हो नि। मेरो मात्रै होइन, मसँग जो जो हजारौँजनाले महिला पक्षबाट रमाए, त्यो पनि घाँस बाँस कपास पछिको सहवासको आवश्यकता त हो नि, पुरा गऱ्यौँ हामीले, रमायौँ। तर यहाँनिर चाहिँ घाँस बाँस कपासको लागि सहवास, अब आफ्नो यौन बेच्नु अथवा लिङ्ग अथवा योनि अथवा यौनाङ्ग बेच्नु बाध्य हुनु भनेको चाहिँ त्यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरो।
बुवा भने के जात हो अथवा बुवाको माया कस्तो हुन्छ भने नथाहा पाएको मान्छे मेरो अफिसमा उहाँ आउँदै गर्दा चाहिँ मैले अफिसमा नि कुरा गरेको थिएँ, यदि मेरो बुवा जीवित हुन्थ्यो भने नि उहाँकै उमेरमा हुनुहुन्थ्यो होइन। अनि मेरो बुवा जसरी मलाई भेट्न छोरीको काम हेर्न आउनुहुन्थ्यो त्यस्तै जस्तै मेरो बुवा जिउँदो भएको भए मेरो काम हेर्न त पक्कै आउनुहुन्थ्यो होला। भनेपछि आज मदन राई चाहिँ मलाई चाहिँ मेरो बुवाको आत्मा जस्तो भएर आएको जस्तै फिल पनि भइरहेछ।
मैले सेक्स भन्ने बित्तिकै 1 लाखले हेर्छन्, विकास भनेपछि के को 1000, 10 जनाले पनि हेर्दैन।
तर यो अब यौनाङ्ग भनेको सधैँ अब त्यो नसकिने कुरा भयो, त्यसले गर्दा यौन अङ्ग बेचिया छन्। तर बेच्दाखेरिमा पनि त्यो मान्छे खुसी छ कि दुखी छ चाहिँ अर्को कुरा रह्यो कि। यदि उसले त्यो त उनीहरूको दुखी छ नि, आफ्नो आइडेन्टिटी आफ्नो डिग्निटी भनेको भेरी भयङ्कर ठुलो कुरा हो कि।
कतिको खुसी हुँदो रहेछ,
जस्तै अहिले तपाईँलाई मैले जतिसुकै तपाईँलाई जस्तै ल आखिरी के अरे त्यो पिँजडा त पिँजडै हो नि।
पहिलो राष्ट्रिय काठे लोकदोहोरी महोत्सव 2076 यही फागुन 16 देखि 20 गतेसम्म। टुडी खेल जाउँ, राष्ट्रिय स्तरको कलाकारहरूसँग रमाऊ।
लालीगुराँस.com। सबै खबर सबैका लागि।
नमस्ते, म तपाईँहरूको लोकगायक राजु परियार। तपाईँ अहिले हेर्दै हुनुहुन्छ लालीगुराँस टेलिभिजन।
नमस्कार, हार्दिक स्वागत छ लालीगुराँस.कममा। लालीगुराँस.कमको साथमा म कमल सरगम छु। आज लालीगुराँस.कममा एउटा विशेष कुराकानी प्रस्तुत गर्दैछु। सुरुवातको हाइलाइट्स अनि हाम्रो टाइटल हेरेर केही कुरा त थाहा पाइसक्नु भएको छ। अझै अन्यलतामा तपाईँहरू हुनुहुन्छ पक्कै पनि। मदन बा, विशेष गरी बा भन्नुहुन्छ धेरैले, मैले चाहिँ मदन दाई भनेर उहाँलाई सम्बोधन गर्छु। उहाँ एउटा कृषि विशेषज्ञको रूपमा धेरैले चिन्दै आउनुभयो र पछिल्लो समय उहाँले धेरै कुराहरू शिक्षाको रूपमा प्रस्तुत गरिराख्नु भएको छ। विशेष गरी यौन शिक्षासँग उहाँ अहिले केन्द्रित हुनुहुन्छ। हामीले यौन विशेषज्ञ भनेर उहाँलाई परिचय त दिँदैनौँ, तर उहाँ एउटा त्यस्तो व्यक्ति सबै कुराबाट पोख्त हुनुहुन्छ। उहाँसँग हामी विशेष रूपमा जोडिँदैछौँ, तर त्यहाँ एउटा त्यस्तै व्यक्ति हुनुहुन्छ, हामीले सानैदेखि महिलाको विषयमा आवाज उठाइराखेको सुन्यौँ, तर महिलाको विषयमा आवाज उठाइरहँदा महिलाकै आवाज उठाउने महिला व्यक्ति को हुनुहुन्छ भनेर धेरैचोटि पत्र पत्रिकामा पढ्यौँ, उहाँको नाम मात्र आउँथ्यो। पछिल्लो समय उहाँलाई हामीले सामाजिक सञ्जाल, विशेष गरी युट्युब मिडियाहरूमा धेरै देख्न थालेका छौँ। पहिला पत्र पत्रिकामा हामीले उहाँलाई धेरै पढ्थ्यौँ। रक्षा नेपालकी अध्यक्ष र महिला अधिकारकर्मी, विशेष गरी महिलाको आवाजमा सशक्त भूमिका खेल्ने त्यस्तै व्यक्ति र उहाँको विचारसँग सबै नजिक हुनुहुन्छ, दुवैजनाको विचारसँग सबै नजिक हुनुहुन्छ। कोही खुलेर हेर्न चाहनुहुन्छ, कोहीको विचार खुलेर हेर्न चाहनुहुन्छ, कोहीको विचार लुकेर हेर्न चाहनुहुन्छ, त्यति मात्र फरक छ। मसँग मेनुका थापा दिदी, त्यसै गरी मदन राई दाई हुनुहुन्छ। आज दुईजनासँगको यो विशेष कुराकानी प्रस्तुत गर्दैछु। श्रृङ्खला अन्तिमसम्म हेर्नुहोला। तपाईँलाई लागेको प्रश्नहरू पनि कमेन्टमा लेखिदिनु होला। फेरि म दोस्रो श्रृङ्खलामा पनि उहाँहरू दुवैजनालाई सँगै राखेर कुराकानी गर्ने जमर्कोमा रहनेछु। त्यसका लागि तपाईँले कमेन्ट गर्नुहोला भन्दै लाग्छौँ श्रृङ्खलातर्फ। आज यो सौभाग्यको क्षण छ, दुवैजनालाई सबैभन्दा पहिले स्वागत छ।
हजुर, धन्यवाद।
धेरै धेरै धन्यवाद भाइ, र सबै यहाँ दर्शकहरू श्रोताहरूलाई पनि मेरो छोरी मेनुका र मेरो तर्फबाट, भाइको तर्फबाट, सबैको तर्फबाट एकदम सम्मान सेवा ढोग्छ।
अब यो अहिले पछिल्लो समय सामाजिक सञ्जाल विशेष गरी मिडिया मार्फत अलिकति धेरै चर्चामा दुवैजना हुनुहुन्छ। कोहीले पुरुषको विषयसँग आवाज उठाएर र पुरुषसँग केन्द्रित रहेर बोलेका ती शब्दहरूले विशेष गरी चर्चामा हुनुहुन्छ मेनुका दिदी भने, जस्तो दाइले पनि मदन दाईको पनि केही अन्तर्वार्ताहरू यो अलिकति सकारात्मक विचारसँग केन्द्रित रहेको हुनाले पनि सायद धेरै चर्चामा हुनुहुन्छ। तपाईँबाट सुरु गरौँ न, के थियो मदन दाईका भिडियोहरू हेरिराख्नुहुन्थ्यो?
हजुर, मैले चाहिँ मदन सरको भिडियोहरू हेरेको छु। जस्तै अब हाम्रै यहीँ संस्थाका लयर हुनुहुन्छ स्वागत नेपाल, उहाँसँगको भेटघाटको बारेमा मलाई थाहा, उहाँले हेरेर थाहा पाएँ। त्यसै गरी धुर्मुस सुन्तली फाउन्डेसनलाई उहाँले आशीर्वाद गर्नुभएको, सहयोग गर्नुभएको त्यो पनि थाहा थियो। र मलाई पनि अब उहाँको 6 सालमा जन्मिनु भन्नु भएको छ, अहिले 76 सालले उहाँ 70 वर्षको हुनुभयो। 70 वर्ष 80 वर्ष बाँच्नु भनेको चाहिँ यो एकदम सकारात्मक सोच भएका मान्छे मात्रै बाँच्छन्, जसको लामो आयु छ त्यो मान्छे भनेको सकारात्मक सोच भएको मान्छे लाग्छ मलाई। र उहाँहरू भनेको चाहिँ जीवित देवता हो भन्ने लाग्छ। अनि मलाई चाहिँ कुनै एउटा जीवनमा मदन राईसँग चाहिँ म भेटेर आशीर्वाद चाहिँ लिन्छु भन्ने चाहिँ लागेको थियो। अनि ठ्याक्कै अस्ति जुन चाहिँ यो अहिले युट्युबमा जुन चाहिँ मैले एउटा यौनकर्मी, पुरुष यौनकर्मीको बारेमा कुरा गरेपछि उहाँले फोन गर्नुभएछ। फोन गर्नुहुँदा चाहिँ म बाहिर थिएँ अनि अफिसमा पाइला टेकेकै बेलामा मैले फर्स्ट फोनै उहाँलाई गरेको थिएँ। र गर्दाखेरि फेरि हजुरले पनि मदन सरकै घर जाउँ भन्नु चाहिँ भएको थियो, दुईजना बसेर कुरा गरौँ होइन। तर मलाई चाहिँ एकचोटि मेरो आफ्नो यो भर्खर सिक्दैछु म, उहाँसँग 70-80 वर्षको जुन यो चाहिँ एउटा अनुभव छ त्यो आफ्नै कार्यथलोमा ल्याएर केही सिक्न पाएँ अथवा आशीर्वाद प्राप्त गर्न पाएँ भनेर मैले उहाँलाई फोन गरेर हजुर एकचोटि मेरो घर अफिसमा हालिदिनुहोस्, हामीलाई आशीर्वाद दिनुहोस् होइन। अनि त्यसपछि म जतिखेर जहाँ पनि जान सक्छु भने। अनि उहाँले फेरि एक वचनमै नाइ भन्नु भएन कि सहर्ष स्वीकार्नु भनेपछि जो मान्छे साँच्चीकै यो समाजको लागि अथवा निस्वार्थी छ त्यो निस्वार्थी मान्छेले चाहिँ आफ्नो केही दायाँ बायाँ सोध्दैन, एकचोटिमा ओके गर्छ। उहाँले गर्नु पनि भयो, आज भेटघाट भएको छ र अघि आउनु हुँदै मलाई छोरी भनेर सम्बोधन गर्नुभएको छ। म अलिकति भावुक पनि भएको छु। र मलाई चाहिँ म एउटा चाहिँ आफ्नो बुवाको अनुहार कस्तो छ, जन्मदिन बुवा भने के जात हो अथवा बुवाको माया कस्तो हुन्छ भने नथाहा पाएको मान्छे मेरो अफिसमा उहाँ आउँदै गर्दा चाहिँ मैले अफिसमा नै कुरा गरेको थिएँ, यदि मेरो बुवा जीवित हुन्थ्यो भने नि उहाँकै उमेरमा हुनुहुन्थ्यो होइन। अनि मेरो बुवा जसरी मलाई भेट्न छोरीको काम हेर्न आउनुहुन्थ्यो त्यस्तै जस्तै मेरो बुवा जिउँदो भएको भए मेरो काम हेर्न त पक्कै आउनुहुन्थ्यो होला।
आउनुहुन्थ्यो एक दिन एक दिन।
भनेपछि आज मदन राई चाहिँ मलाई चाहिँ मेरो बुवाको आत्मा जस्तो भएर आएको जस्तै फिल पनि भइरहेछ। त्यसले गर्दाखेरि thank you so much. मलाई बाउ छोरीको इन्टरभ्यू चाहिँ यहाँले जुराइ सबभन्दा धेरै चाहिँ हजुरलाई, किनभने हजुरले नै यो भेटघाटको र संयुक्त भेटघाटको तारतम्य मिलाइदिनु भएकोमा चाहिँ।
ओके, कस्तो मन छुने कुरा गर्नुभयो दिदीले होइन? जस्तो तपाईँहरू एउटा उमेरको हिसाबले पनि बाबु छोरीको त्यो सामीप्यतामा हुनुहुन्छ, काममा पनि जस्तो दिदीको गतिविधिहरू क्रियाकलापहरू पनि एउटा छोरीले गर्नुपर्ने, आम विश्वको छोरीहरूले गर्नुपर्ने काम उहाँले गर्नुभयो।
एकदमै सबल र सक्षम छोरीले गर्ने काम। अब त्यो भाइ धन्यवाद। अब मेनुकाको बारेमा त्यति त सुनेको थिएन, अलिअलि कता कता रक्षा नेपालको बारेमा सुनेको थियो। मेनुकाको पनि कतै आर्टिकल पढेँ होला, तर बिर्सिरहन्छु अब धेरै अरू कामहरू पनि भएको हुनाले। तर अस्ति त्यो इन्टरभ्यू चाहिँ अचानक भेटेँ, हेरेँ है। त्यो हेर्दै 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 जाँदाखेरि मैले त्यो दोहोऱ्याएर दुईपटक हेरेँ है। त्यसपछि चाहिँ बा यस्तो यस्तो रहेछ। म अहिले नेपालमा आँटी मान्छेहरूको खोजीमा छु कि आँट गरेर परिवर्तन ल्याउने, किनभने चेन्ज न त मान्छेको जन्म अथवा मानवता, मानवको जन्म नै परिवर्तनको लागि, किन त्यो समयसँग जोडिएको छ कि गतिमा हुन्छ, गतिशील छ। गतिशील हुनु भनेको चेन्ज हुनु जान्नु हो होइन। त्यस कारणले यस्तो मान्छेहरूको खोजी गर्दै गर्दै हिँडिरहेको बेलामा अब जस्तै त्यति बेलै अब महावीर पुन होइन, हाम्रो के अरे धुर्म सुन्तली बिचरा उहाँहरूको हेर्दा, र त्यसपछि नै मैले त्यहाँ सरोज प्रजा भन्ने जसले हेलिकप्टर बनायो, जहाज उड्ने गाडी जे पनि इन्जिनको सबै कुरा बनाइरहेको छ एक्लै, र अरू अरू पनि थुप्रै आँटीहरू हेर्दै खोज्दै जाँदा ठ्याक्कै त्यो इन्टरभ्यू देखेपछि बा यो एकजना आँटी म चाहिँ कस्तो राम्रो रहेछ नि। फेरि कस्तो भने आँटमा पनि थुप्रो किसिमको छ नि, आत्मविश्वास अर्को छ, आइडिया आ भयो, आँट अर्को भयो, फेरि आत्मविश्वास त्यो भनेको त सबै मान्छेमा हुँदै हुँदैन है। मैले मेनुकामा देखेँ, पुरा थाहा थिएन, आज मात्रै हेर्दैछु सबै त्यो ब्याकग्राउन्ड अघि बाउ बुवा पनि नभएको, म सडकबाट यसरी उठाएर ल्याएको, बाफ्रे मैले भने मेरो छोरी छैन, छोरी नै उयो भइहाल्यो। दुई भाइ छोरा छ, कान्छो छोरा को करिब दिदी भनौँ न होइन। कति साल अरे तिमी?
म 38।
38 भने मेरो कान्छो छोरा 40 भयो ठ्याक्कै, तिमी चाहिँ छोरी होइन। अब दुई भाइ मेरो छोरा छन्। अब त्यसरी नै म चाहिँ मान्छु र त्यति खुसी लागेको थियो। बा मुनिसँग एकपल्ट कुरा त गर्नु पर्यो, विषय भयङ्कर गम्भीर छ। म अहिले सबै कुरा गर्न, विकास गर्न, विशेष गरेर व्यक्तिगत के भन्छ आफ्नो इच्छा पुरा गर्नुको निमित्त, मेरो शरीरको निमित्त सबै पुरा गरिसकेँ भन्छु। मलाई परिवारको इच्छा पुरा गर्नु, परिवारको आवश्यकता पुरा गर्नु, इच्छाभन्दा पनि आवश्यकता पुरा गर्नु, मेरो त व्यक्तिगत इच्छा पनि पुरा भयो। अनि परिवारको आवश्यकता पुरा गर्न पनि सबै, अझै एक्सटेन्डेड फ्यामिली भन्छ नि, मेरो बाउ बाजेको सन्तानलाई समेत एउटा आवश्यकता पुरा गर्न सघाएको। अब चाहिँ यो देशको आवश्यकता पुरा गर्नुको लागि म के गर्छु, संसारको मानवताको लागि के गर्छु भनेर हिँडेको मान्छे गर्दा गर्दै गर्दा गर्दै सबै कुराहरू चाहिँ समस्याग्रस्त देख्छु। अनि सबै कुरा ठोकिँदै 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 लाँदा कहाँनिर छ त जरा समस्याको भन्दा मान्छेमा देखिन्छ होइन। अनि मान्छेको के हो त समस्या भन्दा शिक्षामा देखिन्छ। शिक्षाको के हो त समस्या भन्दाखेरि महिला शिक्षा। अनि के हो त त्यो भन्दाखेरि यौन, सेक्स एजुकेसन। अनि त्यो पनि कसको भन्दा महिलाको होइन, जो सृष्टिको स्रोत छ, आमा हो, जसको अब योनिबाटै सबै कुरा आविष्कार हुन्छ। म आफै योनिबाट, योनिका आफै योनिबाट, र तपाईँ हामी सबै जति पनि मानव मात्रै होइन प्राणीहरू सबै त्यसरी भएको हुन्छ। र त्यहाँनिर त्यो आमालाई जसले सृष्टि गर्छ, आमालाई नै थाहा रहन्छ ऊ आफ्नो अङ्ग के हो। थाहा दिनु प्रतिबन्ध लगाइएको रहेछ के, चुप, त्यो कुरा थाहा पाउने होइन, त्यो कुरा कुरा पनि गर्ने होइन, स्वत आफै हुन्छ भनेर भनियो। अनि त्यसपछि होइन यो गलत हो, हामीले कुरा गर्न थाल्नुपर्छ यो बारेमा, यो हुँदैन, लुकाएर लुक्ने होइन। किनभने मैले त्यसपछि अब अध्ययन गर्दै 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 कुनै कुरा पनि भइरहेको छैन के, सबै मान्छेले प्रयास गरिरहेछ, भइरहेको छैन। किन भन्दाखेरि मेरो निष्कर्ष चाहिँ त्यही नै हो, यौन शिक्षाको अभाव छ, यसलाई प्रतिबन्ध गरिएछ, यसलाई खोल्नुपर्छ भनेर। अनि मैले सबै कुरा फेरि रिलेट, म त फेरि तत्त्व, तरङ्ग, पञ्चतत्त्व, पञ्चबिरुवा, पञ्चप्राणी र पञ्च अङ्गको बारेमा म त एकदम फेरि बायोलोजिस्ट पनि हो, अथवा के भने विज्ञान पढेको विज्ञानको विद्यार्थी हो। तत्त्व र तरङ्गको अहिले म्याटर एन्ड वेभ र त्यसको विभिन्न के भन्छ अर्ग्यान्सहरू अथवा विभिन्न चाहिँ त्यसको फङ्सनल बडिजहरू, माथि तत्त्व, पञ्चतत्त्व, घाम, पानी, आकाश, धरती, हावादेखि बिरुवादेखि प्राणीहरू सबै आफ्नो अङ्ग सबै हामी तिनैको रूप हो। त्यसको चाहिँ अलिकति वैज्ञानिक हिसाब पनि थाहा थियो। अनि अहिले समय, यो टाइम र स्पेस भन्छ नि, समय र म भनेको स्पेस हो, म र मेरो समय र शरीर, मेरो शरीर र मेरो संसार, संसार, समय, शरीर र संसार कति सम्बन्धित छ यसको बारेमा एकजना एक फिटिक थाहा छैन। वैज्ञानिक छन्, महान विद्वान भनिन्छन्, भयङ्कर ठुला मान्छेहरू छन् पदमा पुगेका, तर को हो, के हो समय, समय पालन गर्दैनन्। 24 घन्टा मात्रै छ, सीमित छ अति। उसको शरीर शिर पुछार थाहा छैन, किनभने आधा मात्रै मुखको कुरा गर्नु, तल्लो कुरा नगर्नु, तल्लो अङ्गको कुरा नगर्नु भन्छ होइन। खुट्टाको बारेमा थाहा छैन, बिरामी हुन्छ, अनेक त्यसैले दुःख दिइरहेछ। त्यसपछि संसार यति धेरै छ, सबै कुरा जे छ वरिपरि पाल्ने र पोस्ने अथवा हामीलाई रक्षा गर्ने त्यही नै हो, तर त्यसको बारेमा थाहा छैन। त्यस कारणले मैले यो महत्त्वपूर्ण कुराहरू अब जोड्दै लानुपर्छ, यसको बारेमा कुरा गर्नुपर्छ। मलाई अनेक खण्ड जेसुकै भन्नुहोस् भन्नुहोस्, तर भन्दै गर्छन्, तर मैले भन्नुपर्ने र देखाउनु पर्ने, बोल्नुपर्ने चाहिँ यो धरतीमा अब खुसी लाग्दो के भने इलेक्ट्रोनिक मिडिया छ नि अहिले, विद्युतीय जुन अहिले सञ्चारको यो विकास भयो, युट्युब, अब यो त अजम्बरी भयो। यो मैले बोलेको कुरा तपाईँले रेकर्ड गर्दैछ, मेनुका र मैले यहाँ कुरा गर्दैछु, यो त अजम्बरी भयो। हामी मरेर त होइन कि यो पृथ्वी ध्वस्त भएको दिन मात्रै यो ध्वस्त हुन्छ।
त्यस कारणले पनि अब आज काम लागेन भने भोलि कसैले सुन्नु इच्छा गर्यो, अनुसन्धान गर्यो भने यी सत्य कुराहरू छन्। त्यस कारणले म चाहिँ अहिले र त्यसमा विशेष गरेर यो तत्त्वहरूको रूप, तत्त्व भनौँ न, खानेकुरा खाने तत्त्व, पिउने तत्त्व पानी, खाना र पानी अमृत हो। त्यो अमृतले हाम्रो शरीरलाई ऊर्जा दिन्छ, दुनियाँभरको सबै गर्छ कि, तर त्यो तत्त्व त नाश हुँदैन। आखिर यो संसार त तत्त्वले बनेको छ, तत्त्व नाश हुँदैन, बनाउनु पनि सक्दैन, तत्त्वको रूप मात्रै बदलिरहने हो। हाम्रो जुन अमृत रूपी भात र पानी के हुन्छ, गु र मुत हुन्छ होइन। फेरि कस्तो भने त्यो अमृत चाहिँ फेरि बिख हुन्छ। हाम्रै शरीरमा त्यो जाँदा अमृत हुन्छ पानी र भात, अनि त्यो त्यहाँ गएर त्यो त्यसको काम सकिएपछि बिख हुन्छ। तपाईँ पानी पिउनुहुन्छ, पिसाब गर्नु भएन भने त तपाईँ शरीरभरि त्यो पिसाब चाहिँ रोकिएर खत्तम हुन्छ। त्यस्तै के अरे दिशा गर्नु भएन भने तपाईँ बाँच्नै सक्नुहुन्न। त्यस्तै किसिमको यो वीर्य र जुन छ नि अन्डकोश, यिनीहरू पनि त्यस्तै नै हो। त्यो दुईटाको रूप हो, खाना र पानीकै एउटा मध्यम रूप हो। सोलिड, लिक्विड र ग्यास हुन्छ नि, सेमी लिक्विड हो त्यो। अब यो कुराहरू आउने र जाने यी सबै कुरा चार्ज र डिस्चार्जको कुराहरू जब म साइन्टिफिकली हेर्छु, केमिकली हेर्दाखेरि वा मान्छेहरू कति धेरै म नै कति अज्ञानी, कति अल्पज्ञानी रहेछु भनेर अहिले आफै कुरा गर्दै अनि जानेको कुरा यसरी तपाईँहरू जस्तोसँग सबैसँग सेयर गर्नु खोजे।
जस्तो मेनुका दिदीले हेर्नु भएको होला केही इन्टरभ्यूहरू मदन दाईको, कतिपय ठाउँहरूमा दाईले खुलेरै बोल्नुहुन्छ नि, जस्तो शरीरका केही त्यस्ता अङ्गहरूको बारेमा उहाँले यस्ता कुराहरू लुकाउनुहुन्न जसले गर्दाखेरि हामी आफै सङ्कुचितमा छौँ। यी कुराहरू लुकाउनु नै चाहिँ यो बलात्कारको घटनाहरू बढ्नु हो, यस्ता कुराहरूबाट हामी सङ्कुचित अवस्थामा प्रस्तुत हुनु नै महिलाको चाहिँ जो समस्याहरू बढ्दो गएको हो भन्ने तरिकाका प्रस्तुतिहरू आइरहँदाखेरि होइन, यसले चाहिँ झन् हामी महिला कर्मीहरूलाई, विशेष गरी महिला अधिकार कर्मीहरूलाई चाहिँ अलिकति असर परेको छ कि भन्ने त चिन्ता हुन्न नि, होइन?
होइन, म चाहिँ जस्तै यो जति पनि यौनजन्य हिंसा भन्ने बित्तिकै यौनका कुराहरू आउँछन् होइन, यौनजन्य हिंसा, अब त्यहाँ यौनजन्य गतिविधिमा लागेकाहरू अथवा पीडित, प्रताडित अथवा यौन उत्पीडनमा परेका जति पनि कुराहरू छन्, यौन अङ्गसँगै मान्छेको मरिमेटी भएको छ होइन। बलात्कार पनि किन हुन्छ भन्दा त्यो यौन सम्पर्कको लागि हुन्छ। त्यो अब अप्राकृतिक भयो, त्यहाँ चाहिँ सहमतिमा भएन, त्यो चाहिँ हिंसा भयो होइन। अब एउटा त्यो चाहिँ मानसिक मनोरोगीले मात्रै सानसाना बालिकाहरूलाई यौन उत्पीडनमा पार्छ, त्यो अर्को पाटो र। तर जहिले पनि मलाई चाहिँ बच्चैदेखि मलाई चाहिँ एउटै कुरामा जुन मदन सरले नै भन्नुभएको जस्तो यौन शिक्षा यदि एक कक्षादेखि नै राख्ने हो भने, यदि एक कक्षादेखि, एक कक्षा भनेको लगभग हामी 6 वर्षको बच्चाहरू एक कक्षा दुई कक्षा पढ्छ होइन, 6 वर्षदेखि नै आफ्ना यौन अङ्गको बारेमा अथवा यो चाहिँ प्रजनन स्वास्थ्यको बारेमा जान्ने बुझ्ने भयो भने यौनका विषयमा यति धेरै मान्छेहरूलाई क्युरियोसिटी हुँदैन थियो होला। किनभने हाम्रो शरीरमा हाम्रो मन भनेको त मन र विचारलाई त कसैले पनि बाँध्न सक्दैन नि, त्यहाँ कन्ट्रोल गर्ने मेकानिजम छैन नि होइन। तर जब हामी चाहिँ जन्मिँदा हामी एउटा गर्भमा बस्दाखेरि एउटा मान्छे भन्छौँ, तर यो समाजले छुट्याइदिने हो नि जेन्डर, यो जन्मेपछि मात्रै छोरा छोरी, कसका छोरा, कुन धर्म कुन लिङ्ग के भन्ने भनेपछि त्यसपछि यही समाजले राखिदिएको धारणा रहेछ सबै कुरा, तैँले यो भन्नुहुन्छ होइन, यो भन्नु हुँदैन।
बस त्यही हो।
अनि मलाई बच्चैदेखि चाहिँ सबै अङ्गहरूको चाहिँ सम्मान छ, जुन अङ्गबाट हामी निस्केका हुन्छौँ त्यसको चाहिँ सम्मान छैन होइन। यसको नाम नाक, यसको नाम मुख, यसको नाम कान, अनि जुन अङ्गबाट हामी निस्क्यौँ त्यसको नाम चाहिँ सुसु गर्ने ठाउँ, दिशा गर्ने ठाउँ। अनि मलाई जहिले पनि त्यसो यसको नाम चाहिँ किन सिँगान आउने ठाउँ भएन, यो चाहिँ किन थुक आउने ठाउँ भएन, यो कानेगुजी गर्ने ठाउँ भएन भने जहिले पनि म चाहिँ बच्चैदेखि म त्यो कुरामा चाहिँ जुन अङ्ग महत्त्वपूर्ण छ त्यो अङ्गको चाहिँ हामी नाम पनि उच्चारण गर्न सक्दो हुँदैछौँ, अनि जुन अङ्गबाट हाम्रो सिर्जना भएको छ त्यसलाई हामीले चाहिँ प्राउड फिल गर्दा रहेनछौँ भनेपछि आफ्नै अङ्गको नाम भन्न नसक्नेले जीवनमा के गर्ला भन्ने चाहिँ जहिले पनि लाग्थ्यो। अनि पछि अब यो संयोगले यस्तै यौन शिक्षाकै विषयमा बोल्नुपर्ने, अध्ययन गर्नुपर्ने र अरूलाई बताउनु पर्ने हुँदाखेरि अहिले धेरै त्यस्ता महिलाहरू छन् जुन महिलालाई यहीँ महिलाको यौन अङ्ग जुन बच्चा आउने अङ्ग र पिसाब फेर्ने प्वाल दुईटा हुन्छ भन्ने महिलाहरूलाई थाहा छैन होइन। हामीले यहाँ तालिम दिइरहेछौँ जुन 16-17वटा बच्चा पाउनुभएका आमाहरू हुनुहुन्छ तर उहाँहरूलाई थाहा छैन कि। भनेपछि यस्तो संसारमा बसेर अथवा यस्तो गुमरामा बसेर यौन भन्ने शब्दलाई हाउगुजी भन्ने ठानेर कसरी हामीले यौनजन्य हिंसा न्यूनीकरण गर्न सक्छौँ? त्यही भएर मलाई पनि उहाँका कुराहरू एकदमै त्यो अब बुझ्नलाई श्रीखण्ड, नबुझ्नलाई खुर्पाबिड। आखिर त फेरि खुर्पाबिड नै काम लाग्छ, श्रीखण्ड नै काम लाग्छ। कसले कता बुझ्छ त्यो बुझ्ने उसको दिमागमा कति छ भन्ने कुरा हो। तर उहाँ मदन सरको जति पनि भिडियो हेरेको छ त्यसमा चाहिँ संसारमा नपचाउनु पर्ने र नपच्ने र यसले चाहिँ भयङ्करै उथलपुथल ल्याउने चाहिँ केही पनि छैन। तर उहाँको विचार भनेको दूरगामी विचार छ। जसरी भूकम्प आउँदाखेरि भूकम्पले केही बेर हल्लाउँछ, तर भूकम्पले अल्टिमेटली राम्रै गरे हुन्छ कि होइन। जस्तै हामीलाई पनि यो भूकम्प आइसकेपछि यो घर हामीलाई नराम्रो भयो भन्नाले यो चाहिँ टेक्निकल्ली बस्न लायकको भएन, इन्जिनियरले यहाँ बस्नु हुँदैन भने हामीले नयाँ घर किन्यो भनेपछि नयाँ सुरु त हुँदो रहेछ नि। उहाँकोले पनि केही न केही नयाँ सुरु हुन्छ, म चाहिँ त्यसमा विश्वास छु। त्यस कारणले पनि यस विषयमा चाहिँ खुलेरै कुरा गर्नुपर्छ, खुलेरै कुरा गर्नुपर्छ, ताकि छोराछोरीमा आएका फिलिङ्सहरू बाबुआमासँग सेयर गरून्। अरूसँग सेयर गर्दा मान्छे मिसयुज भए होइन, किनभने त्यो फिलिङ्सहरू त बढिरहन्छ नि त। हामीले तपाईँको चाहिँ एउटा कुनै ट्याङ्कामा 5-7 वटा तालचा लगाइदिनुहोस् अनि त्यो के पनि नराख्नुहोस्, मान्छेको ध्यान त त्यहीँ जान्छ नि। तर एकदम खुल्लम खुल्लामा मान्छेको ध्यान जाँदैन नि। भनेपछि यौन भन्ने शब्द र यो भनेको चाहिँ लुकाउने छिपाउने विषय चाहिँ होइन, तर यसलाई कसरी सिस्टमेटिक बनाउने भन्ने चाहिँ हो होइन। मर्यादित कसरी बनाउने, मर्यादित सेक्स भनेको के हो अथवा सम्मानजनक सेक्स भनेको के हो त्यो चाहिँ हो। तर त्यो बोल्नै हुँदैन भन्ने हाउगुजी होइन। यही हाउगुजी ठानेकै कारणले यौनजन्य हिंसा बलात्कारहरू जति पनि भएका छन् नि, के को लागि भएको छ यो सबै? चेलीबेटी यत्रो के को लागि बिक्री भएको? त्यही यौनको विषय लागि होइन। यति धेरै बलात्कृत किन भएको भन्दा त्यो मान्छेले त्यही यौनीको लागि मरिमेटेको रहेछ, त्यो पुरुषले बिर्सिनु हुँदैन, म पनि त्यही यौनीबाट आएको हो भन्ने चाहिँ मलाई पनि लाग्छ।
तपाईँले जस्तो उहाँको पनि इन्टरभ्यू हेर्नुभयो होइन, तपाईँसँग पनि अझै यो केन्द्रित रहन्छ तपाईँले।
यसो है, म त्यसमा थप्छु है मेनुकाको कुरामा।
हजुर, ओके ओके।
जस्तो अघि मैले सबैले बुझ्नुपर्ने कुरा के, त्यो जो मान्छेले बच्चालाई बलात्कार गर्छ नि, एउटा सानो 5-6 वर्षको उसको योनि देखेर त्यो बलात्कार गर्ने बच्चा त्यो मान्छेको गल्ती होइन, त्यो चाहिँ तत्त्वको गल्ती हो। तत्त्व हर्मोन भन्छ नि, केटाको टेस्टोस्टेरोन र केटीको इस्ट्रोजेन, र अब त्यो चाहिँ के अरे यौन सम्बन्धी अथवा सेक्सुअल हर्मोन हो कि, र अर्को एनर्जी हर्मोन अथवा केलाई के भन्छ अब त्यो पावर हर्मोन चाहिँ फेरि प्रोजेस्टेरोन। यिनीहरू सबै केमिकल कम्पाउन्ड, हामी त केमिकल त हो नि, एउटा कम्पाउन्ड त हो नि एउटा होइन, ठुलो रूप, त्यो त्यसको फङ्सन हो के उसले काम गर्दैछ। त्यो चाहिँ फेरि सृष्टि आनन्द अथवा गतिशीलताको लागि बनेको हुन्छ उमेर अनुसार होइन। जब त्यसपछि त्यो कुनै पनि अङ्ग आवाज, मैले भनौँ न आँखाले देखेर होस् या कानले सुनेर होस्, सुँघेर होस्, चाखेर होस्, छुएर होस्, यो सबैले स्पर्श हुन्छ कि त्यो त्यसलाई एक्टिभेट गर्छ अथवा त्यसलाई जगाउँछ त्यो हर्मोनलाई होइन। केटाको केटी, केटीको केटा दुइटै जगाएपछि अनि त्यहाँ जब त्यो चार्ज भयो, केटा चार्ज भएपछि उसको आँखा बन्द हुन्छ भनेर बारम्बार भनेपछि त्यो हर्मोन टेस्टोस्टेरोन चार्ज भइदियो भने आमा देख्दैन, छोरी देख्दैन, बालक देख्दैन, बुढी देख्दैन, केही पनि देख्दैन, खालि त्यो अङ्ग मात्रै देख्छ र उसले त्यसको टार्गेट गर्छ। तर फेरि स्खलन भइसकेपछि त त्यसपछि उसको आँखा आफै फुटे जस्तो हुन्छ, भाग्छ, दुखी हुन्छ, थुप्रो कुरा छ। त्यस कारणले यो बारेमा विशेष गरी त्यो तत्त्व, हर्मोनहरू, कम्पाउन्डहरू, केमिस्ट्री पढाउनुपर्छ, विज्ञान पढाउनुपर्छ त्यो बारे। त्यस कारणले अङ्ग त्यसको कुराहरू फङ्सन कसरी हुन्छ यस बारेमा शिक्षा दिएपछि सबैलाई 100% त नभनौँ, अपवाद त हुन्छ, तर मलाई जहाँसम्म लाग्छ बहुमतलाई 99%लाई चाहिँ त्यसको ज्ञान भएपछि त्यसलाई सही उपयोग हुन्छ। अब अर्को कुरा, अँधेरोमा तपाईँको छटपटी राख्यो भने के हुन्छ? ठोकिन्छ कि चाहिँ चिन्ता लाग्छ होइन, दुःख हो नि त्यो त। अहिले हामी यसलाई छोपेर अँधेरोमा चिन्तित भएर चाहिँ ठोकिराखेका छौँ के, ठोक्दैछौँ आफैलाई। यो चाहिँ यसलाई ठक्क खोलिदिएपछि उज्यालो, त्यही त्यो अँधेरो कोठामा बत्ती बालिदिएपछि त के हुन्छ? केही त रहन्छ। ल यहाँ त के के होला, अघि भने नि मेनुकाले, त्यो बक्सामा 5वटा चाबी लगाइदिएको के के न हो भनेर जम्मै त्यही चाबीको वरिपरि मान्छे झुमिएछ। तर चाबी खोलिदिएर हेर्दा ए केही पनि रहेनछ। ल हो, यो चाहिँ एउटा मान्छेले बिचबिचमा अब विभिन्न क्रियाकर्म गर्दाखेरि एक एकवटा स्वाठहरू, म जस्तो स्वाठहरूले चाहिँ नयाँ नयाँ आइडियाहरू निकालेर मान्छेलाई भ्रममा पारेको। तर के चाहिँ अघि मैले समय भने नि, समय त गतिमा हुन्छ। हिजोको जति पनि यो हाम्रो के भन्छ कुकर्म सुकर्म दुइटै छ गऱ्यौँ, त्यसलाई त अब चेन्ज गर्दै लानुपर्छ, समय अनुकूल परिवर्तन गर्दै लानुपर्छ। हिजो छोप्ने कुरा थियो होला, त्यसमा काम लाग्यो होला, बुद्धले दुराचार भनेर भने होलान्, तर होइन अब त्यो त प्रमाणित भइसक्यो, त्यसले त दुःख दियो है, अब यसलाई फेर्नुको लागि के गर्नुपर्छ भनेर त त्यो गतिमा रहेको समयसँगै हामी पनि फेर्नुपर्छ, परिवर्तित हुनुपर्छ, चेन्ज हुनुपर्छ भनेर त्यही नै हो मानवता, त्यही नै हो। यदि मानव चाहिँ अलिकति तीक्ष्ण हो भने मैले चाहिँ भन्नु खोजेको त्यसलाई स्पष्ट गर्नु खोजेको
ओके, अब यो पुरुष वेश्याको विषयमा पनि दिदीले बोल्नु भएको थियो होइन? हरेक एउटा युवाले केही न केही 5-10 जना महिलासँग चाहिँ सेक्स अर्थात् शारीरिक सम्पर्क गर्छ भन्ने कुरा आएको थियो र अधिकांश केही पुरुषहरू चाहिँ महिलाभन्दा पनि बढी पुरुषहरू चाहिँ यौन वेश्यावृत्तिमा लागेका छन् भन्ने कुरा पनि पछिल्लो समयको यो दिदीको तथ्याङ्कबाट, अझ भनौँ महिलाकर्मीहरूको तथ्याङ्कको आधारमा दिदीले बोल्नु भएको छ, सायद त्यो एउटा तथ्याङ्क बाहिर आएको छ, त्योभित्र पनि छ। जस्तो तपाईँले दिनुभएको अभिव्यक्तिमा पनि यो लागू हुन्छ कि हुन्न? जस्तो तपाईँको केही दिन अगाडि आएको इन्टरभ्यूमा चाहिँ तपाईँले जस्तो मैले पनि धेरै महिलाहरूसँग चाहिँ शारीरिक सम्पर्क गरेको छु, धेरै विश्वकै धेरै महिलाहरूसँग चाहिँ म यौन चाहिँ चाहना पुरा गर्छु, परिपूर्ति गर्छु, त्यो मेरो लागि चाहिँ भन्ने कुरा हो होइन, प्रेम सम्बन्धसँग जोडिएर होइन, योसँग थोरै केन्द्रित।
होइन। सानो होइन, हाम्रो प्रेम सम्बन्ध भएर हामीले रमाएको छौँ, रमाएको दुई मेरो साथीहरूसँग म रमाएको। त्यसमा चाहिँ के भने मेरो श्रीमतीलाई धोका दिए जस्तो हुन्छ, मैले माफी मागिसकेको छु, किनभने मैले गल्ती त गरिसकेँ भन्छ, उनको लागि गल्ती हो, मेरो लागि त होइन। मेरो लागि त आनन्द, परमानन्द हो, त्यो त परिस्थितिले ल्याएको होइन, मलाई रिग्रेट छैन। अब दुःख त मेरो श्रीमतीलाई हुने नै भयो, जसले मलाई चाहिँ एउटा वस्तुको रूपमा खोपीमा बस्नुपर्छ, मैले जे जे भन्नुपर्छ त्यो मान्नुपर्छ, मान्छे स्वतन्त्र हो, त्यो गलत हो, तिमीलाई अब केही दुःख पर्यो भने म क्षमा चाहन्छु भनिदियो, सकिएको त्यो त, किनभने कुरा सक्नु नै हो, तर हुने कुरा त भइ नै रहन्छ। अब मलाई मेनुकाको एउटा अस्तिको अभिव्यक्ति चाहिँ असाध्यै त्यो मैले सोचेको थिइनँ। घाँस बाँस कपास पछि सहवास भन्ने चाहिँ यथार्थै त्यही हो, मेरो भएकै त्यही त हो नि। मेरो मात्रै होइन, मसँग जो जो हजारौँजनाले महिला पक्षले रमाए, त्यो पनि घाँस बाँस कपास पछिको सहवासको आवश्यकता त हो नि, पुरा गऱ्यौँ हामीले, रमायौँ। तर यहाँनिर चाहिँ घाँस बाँस कपासको लागि सहवास, अब आफ्नो यौन बेच्नु अथवा लिङ्ग अथवा योनि अथवा यौनाङ्ग बेच्नु बाध्य हुनु भनेको चाहिँ त्यो चाहिँ अत्यन्तै दुःख लाग्दो कुरो र मलाई टच गरेको त्यो त्यति हो मेनुकाको, त्यो चाहिँ भयङ्कर ठुलो कुरो हो के। अहिले म भनिआएको छु, नेपालमा यदि अहिले जस्तै किताब घोकाउने शिक्षा, अहिले जति धर्म र भगवानमा अन्धविश्वास र अहिले जस्तै यो राजनीतिक संस्कार रहने हो भने आजको 20 वर्षमा 20 लाख बेस्या हुन्छ। अब त्यसमा मैले चाहिँ धेरै जस्तो महिला सोचेको थिएँ। अब मेनुकाको अस्तिको अभिव्यक्ति अनुसार त पुरुष पनि झन्झनै त्यति नै सङ्ख्या त नहोला, तर 10मा 2 होइन, 10मा 4 पुग्छन्, बढी त महिलै हुन्छ होइन। त्यसले गर्दाखेरि अब नेपालमा 20 लाख बेस्या अरूको उपाय छैन, किनभने किताब घोकेर कुजे भइसकेको छ, हातखुट्टा चल्दैन होइन। अनि हातखुट्टा नचलेपछि उनले उत्पादन गर्न सक्दैन, पैसा उत्पादन गर्ने होस् या आफूलाई आवश्यकता पुरा गर्न उत्पादन गर्ने साधनहरू छैन, नभएपछि बिक्री गर्नु पर्यो, के अङ्ग बिक्री गर्नु, त्योभन्दा अरू छैन। किडनी बिक्री गर्नु भने आफै खतम हुन्छ। अब त्यो यौन त के हो, सजिलो आफूले पनि रमाउने। अनि मैले भने प्रत्येक घर यदि आज यदि यस्तै जाने भयो र अहिलेको विश्वको परिवेश, विशेष गरेर भारतको अर्थव्यवस्था, चिनको अर्थव्यवस्था, छिमेकीहरूको अर्थव्यवस्था सुध्रिँदै गएपछि पैसा भएपछि लग्जरी खोज्छ, खोज्ने नै घाँस बाँस कपासपछि सहवासै हो होइन, धन सम्पत्तिपछि सहवासै खोज्छ। नेपाल चाहिँ यस्तो सुन्दर सहवास गर्ने ठाउँ हुन्छ, अनि यहाँ बिक्री गर्ने अरू केही पनि हुँदैन, अर्ग्यानिक केही पनि हुँदैन, किनभने हातै चल्दैन भने अर्ग्यानिक खानेकुरा कहाँ लाउने कुरा पनि हुँदैन। अनि त्यो बिक्री गर्ने चाहिँ उही त्यहीँबाट ल्यायो, भारत चिनबाट विदेशबाट एकदम नयाँ नयाँ गाडी ल्यायो, नयाँ नयाँ घर बनाउने सामान ल्यायो, नयाँ नयाँ खानेकुरा लाउने लुगा ल्यायो, अनि उतैबाट आयो, अनि यहाँ चाहिँ हाम्रो यौन अङ्ग बेच्यो, देश पनि धनी हुन्छ, मान्छे सबै सम्पन्न हुन्छ। तर अब त्यसलाई इज्जत बेइज्जत भोलिको दिनमा त्यही नै इज्जत छ भने मैले केही भन्नु छैन, तर मलाई चाहिँ त्यो बाँच्नुको लागि यौनाङ्ग बेच्नु बाध्य चाहिँ मैले पनि बेचिनँ, बेच्नु नपरोस् मेरो नाति नातिनीले भन्ने हो। यतिको लागि अहिले कराइरहेको र आज मेनुकालाई मैले अस्ति फोन गरेर खालि कुरा सोध्नु खोजेको चाहिँ त्यति हो। र म धन्यवाद, स्याबास छ, तिमीले आँखा खोलिदियौ मलाई। र हुनुपर्ने पनि सबै नेपाली जनताले बुझ्नुपर्छ। छिट्टै नै 20 वर्ष पनि नलाग्दो जस्तो छ। म त अहिले प्रत्येक होटेलहरूमा वरिपरि घुम्छु, बोर्डरतिर जान्छु, बाफ्रे बिगबिगे छ विकृतिको। फेरि यो चाहिँ के भन्छ, यौन सम्पर्क गर्ने, यौन कार्य गर्ने म होइन, थलो होइन, जुन खासमा के अरे लोग्ने स्वास्नी छैनन् एक ठाउँमा, अनि परस्त्री परपुरुष, यो तपाईँको मोबाइल, यो यसले 1000 गुणा बढी मद्दत गरेको छ त्यो परपुरुष र परस्त्रीलाई।
थलो भइसक्यो
परपुरुष परस्त्री हुन्छ नेपालमै 100% 10 वर्ष अगाडि नै भइसक्यो। संसारमा सरदर 5 जीवनकालमा 5 जनासँग परस्त्री परपुरुष दुवै जान्छ होइन। त्यस कारणले यो त एभरेज भइसक्यो, नेपालमा 100% भइसक्यो। लुकाएर हुन्न गर्न भनेर चाहिँ एकातिर अगाडि सबको अगाडि चाहिँ हे भनेर कराउने, पछाडि पछाडि उही मेरो भिडियो हेरे जस्तै सँगै चाहिँ नहेर्ने, एक्लै एक्लै चाहिँ हेर्ने, किनभने लाज लाग्छ भन्नु सक्दिनँ भने जस्तै। त्यो चाहिँ यो कुरा चाहिँ सबै नेपालीले अब बुझेर हामीले आफूले सिक्नु कोसिस गर्नुपर्छ, जान्न कोसिस गर्नुपर्छ, आँट गर्नु पर्यो। कुनै मरिँदैन फुटिँदैन। मैले यसो गर्दाखेरि मेरो मुटु फुटेको छैन, मुख केही पनि च्यातिएको छैन, केही पनि भएको छैन। र म त भन्छु यसबाट धेरै मान्छेहरूको जिज्ञासा बढेको छ। र मेरो त स्कुलै छ, 150 जना, म पछि मेनुकाको स्कुलमा पनि जान्छु, स्कुलै छ म जहाँ कि पुरै यो कुराहरू सिकाउँदा उनीहरू त कुनै सेक्स क्राइमै जिरो छ। अब जस्ट 30-30 जना त पुरा तन्नेरी तरुनी छन्, एकदम इफिसियन्ट छन्, स्किलफुल, ब्युटिफुल, ह्यान्डसम छन्। त्यहाँ कुनै यौन के अरे पटक्कै त्यहाँ फ्रस्ट्रेसन पनि देखिँदैन, फल्नाले मलाई माया गरेन, फल्नाले यसो गरेन भन्ने पनि देखिँदैन। त्यो किनभने म निरन्तर त्यसको बारेमा उनीहरूलाई सिकाइरहन्छु, भनिरहन्छु, गरिरहन्छु। उनीहरू सबै रमाइरहेकै छन्, त्यो अब देख्छु त्यहाँ भइरहेकै छ, तर कोही कतै कम्प्लेन पनि छैन, सबै आनन्दित खुसी साथ नयाँ नयाँ टेक्नोलोजी, नयाँ नयाँ विज्ञान अध्ययन, क्षमता विकास गरेर चाहिँ गर्दैछन्। भनेपछि म त प्रमाणसहित सबै नेपालीलाई भन्न चाहन्छु कि अब हामीले चाहिँ आँट गर्नुपर्छ परिवर्तन हुनलाई। हिजोको भगवान्प्रति, धर्मप्रति अन्धविश्वास, राजाप्रति र चाहिँ नचाहिँदो यो अहिलेको आफैलाई लुट्ने हाम्रो चाहिँ संस्कृतिपट्टि, हामीलाई नै आफैलाई चाहिँ दुःख दिने संस्कृति व्यवहारप्रति चाहिँ सोच्नु पर्यो, अलिकति गम्भीर हुनु पर्यो। र विकल्प के त, नयाँ पछि हामीले गर्ने के त, हिजो के भएको थियो, अस्ति के भएको थियो, सुरुवात 1 लाख वर्ष अगाडि मान्छेको उत्पत्तिदेखि अहिलेसम्म अलिकति भए पनि अध्ययन गरौँ न, बाफ्रे यति धेरै परिवर्तन भएको छ, अब किन नगर्ने, ठुलो कुरो होइन जस्तो लाग्छ।
ओके, जस्तो तपाईँ त धेरै जिल्लाहरू लगभग लगभग 77वटै जिल्ला घुमिसक्नु भएको छ है, दुई पटक होइन, एकपटक बाबुराम भट्टराईसँग, एकपटक
सबै हो नि, 70 दुई पटक, एकपटक हो र दुई पटक, एकपटक पैदल, एकपटक बाबुरामसँग 28 जिल्ला, अरू बाँकी चाहिँ म एक्लै घुमेको। त्यो त एकपटक गाडीमा, एकपटक पैदल हिँडेको मान्छे।
जस्तो तपाईँलाई त एउटा परिवारको पनि दुःख थाहा भएको व्यक्ति भनौँ न, अझ आमा तिन तिनवटा आमाको सन्तान हुनुभएको होइन,
बाफ्रे मलाई जति दुःख कसलाई थाहा छ, भोकको दुःख 7 दिनसम्म भात खान नपाएर सातु होइन, खोले कोदो खोले खाएर बस्दा पनि फेरि त्यो डायरिया भएर खत्तम भएको, मरण लागेको, मरेर बाँचेको।
साथी बोकेर हिँडेको होइन,
ए भोक कस्तो हुन्छ भने मलाई हेरौँ न होइन। अब त्यो सौतेनी आमालाई किन दुःख दिउँ, तिनीहरू उहाँहरूलाई त म धन्यवाद दिन्छु र मलाई त्यो परिवेश भोको राख्ने परिवेश त्यसलाई पनि धन्यवाद दिन्छु, किन त्यो नभएको भए म यस्तो हुँदै हुँदैन। मेनुका सडकमा नगए भए नजानु त कोही नजाउन् त्यसरी, मेनुका जस्तो त म जस्तो पनि भोको बस्नु त नपरोस्।
तर पाठ त सिक्यो नि त के।
तर दुःख भनेकै सुखको भयङ्कर ठुलो जग हो, ठुलो शिक्षक हो। त्यस कारणले दुःख जिन्दगी त आखिर अँधेरो र उज्यालो त हो नि, दिन र रात 12-12 घन्टाको हुन्छ। अँधेरो दुःख हो, उज्यालो सुख हो भने जस्तै। त्यस कारण तर कसरी म्यानेज गर्ने, अँधेरोलाई सुतेर म्यानेज गर्छ, त्यस्तै दुःखलाई सहेर म्यानेज गर्ने त हो नि, होइन र? कति सहिलो छ जाने बुझ्यो भने। तर जब उफ्र्यो पाफ्र्यो भनेदेखि आफ्नै मुटु फुट्छ, आफ्नै कलेजो फुट्छ, आफै जाने त। अब हाम्रो देशमा त्यस्तै भएको छ, व्यक्तिलाई त्यस्तै भएको छ। अब हेर्नु, आत्महत्या गर्नै पर्दैन होइन, के ऋणले डुबेर अरे, खान नपाएर अरे, अज्ञानताको पराकाष्ठ हो नि। अहिले म भन्छु, म एक्लै कसैसँग मेरो कोही श्रीमती छोराछोरी कोही भएन भने म कोही अरू मान्छे छ भने मागेर बाँच्छु, मागेर खानु पनि नपायो भने म त दुबो खाएर बाँच्छु, किनभने दुबो सिरु जम्मै धानकै अर्को रूप हो। कति वनस्पति छ, म त हावा पानी सबै खाएर बाँच्छु। त्यस कारणले यो धरतीमा बाँच्नुको निमित्त सबै तत्त्वहरू उपलब्ध छ, खालि जान्नु पर्यो, चिन्नु पर्यो, देख्नु पर्यो र प्रयोग गर्न सिक्नु पर्यो। यति त हो नि सजिलो।
जस्तो मदन दाईले भने जस्तै कतिपय कुराहरू यो यौन शिक्षाभित्र केन्द्रित पनि रहन्छ। जस्तो बलात्कार घटनाका लागि यी कुराहरूमा खुल्लम खुल्ला हुनुपर्छ भन्ने कुरा त तपाईँले पनि भन्नुभयो, उहाँले पनि भन्नुभयो, तर यी चिजहरूले त यौन शिक्षासँगै के यौन वृद्धि पनि गर्छ कि यौन वेश्या वृद्धि पो हुन्छ कि भन्ने पनि त चिन्तामा छन् नि नेपालीहरू होइन? यो जस्तो प्रसङ्गमा जस्तो सबै खुल्लम खुल्ला हुने हो भने त झन् यौन चाहिँ वेश्यावृद्धि नभए पनि जोसँग पनि सहवास हुने भयो, जोसँग नि हिँड्ने भयो भन्ने
त्यो चाहिँ होसियार हुनु।
शिक्षा।
शिक्षा चाहिँ मैले शिक्षाको भने जस्तो अरूले चाहिँ खुल्लम खुल्ला भन्ने बुझ्ला भन्न खोजेँ।
मैले होइन, मैले अघि भने नि बुझ्नु, समय के हो बुझ्नु, शरीर के हो बुझ्नु, आफ्नो शरीर केशको अर्थ के हो, नङको अर्थ के हो, मुखको अर्थ के हो, मेरो यो नाङ्गको अर्थ, मेरो लिङ्ग म लोग्ने मान्छेको उसको यौनको के योनिको यसको अर्थ बुझ्नु, घुँडाको अर्थ के हो, हड्डीको अर्थ के हो, सबको त्यसको अर्थ बुझेपछि त त्यसै उत्तर त त्यहीँ आइहाल्छ। त्यसलाई कसरी उपयोग गर्ने, केमा उपयोग गर्दा ठिक हुन्छ, केमा उपयोग गर्दा बेसी। अब यहाँ मान्छेले भन्छ कि यो खुलाम कुरापछि छाडा हुन्छ, भएको हेरौँला नि, भएको हेरौँला, मैले बाँचिजाउँ, म पनि अझै 30 वर्ष त कम्तीमा बाँच्छु। मेनुका त अब मेरो छोरी अहिले पनि हेल्दी छन्, ऊ त अझै 50 वर्ष के अरे 70 वर्ष बाँच्छ। त्यस कारणले यो कुरा त अब्बै सबै चुनौती हो समाजलाई पनि, जसलाई मन पर्दैन, जसलाई कुरामा चाहिँ खुलम खुल्ला हुँदाखेरि कतिको हुँदो रहेछ। मैले भने जिज्ञासा त अति राम्रो कुरा हो, तर खराब कुरा पनि हरेक राम्रो पक्षमा खराब पनि हुन्छ।
हो, मैले अहिले भनेकै यही हो, जस्तो कतिले बुझ्ला नि भोलि यसले चाहिँ झन् यौन शिक्षा सिकाएको होइन, यसले चाहिँ भोलि यो विकृति ल्याउनलाई चाहिँ यसरी बोल्यो भन्ला।
त्यही त मेरो स्कुलमा 30 जना तरुनी, 30 जना तन्नेरी छ, 60 जना छौँ। म यही खुलम खुल्लै कुरा, म त नाङ्गै हुन्छु त्यहाँ, त नाङ्गै हुन्छु। अब त्यो भनेर पत्याउँछ? म गर्मी भएको बेला ए छोराछोरी गर्मी भयो, आ बाजा is naked भनेर भन्छ। Yes fine, you can see me and enjoy you learn what I am. बुढो हुँदाखेरि कस्तो हुन्छ अङ्गहरू हेर त, चाउरी परिसक्यो, यस्तो छ, करङ पनि निस्किया छ भन्छ। कोही कोही अब कोही कोही चाहिँ अलिकति बानी नपरेकोहरू हा हाँस्छन् होइन, होइन एकदम कोही केटाकेटीहरू गाउँबाट पहिला पहिला आएको हुन्छ नि, आ बाजे नाकै। अब मैले के म त के नाङ्गै त थियौँ, यो छोप्नु थालेको 2000 वर्ष पनि भएको छैन, 98,000 वर्ष त अगाडि हामी सबै नाङ्गै थियौँ के। यो सबै आडम्बर हो। आज हिजो मान्छेले रचेको असाध्यै गलत अप्राकृतिक सोच हो कि। मैले नाङ्गै बस्नुपर्छ भनेको छैन, तर गर्मी म जहाँ हाम्रो उत्पत्ति हो पुर्खाको, त्यो त गर्मी ठाउँ थियो, लुगा पनि थिएन, आविष्कार आवश्यकै थिएन। जाडोमा जान थालेपछि छोड्नु थाल्यो त। खासमा जिउ छोप्ने भनेको जाडोको लागि हो कि त्यो छोप्नुलाई होइन। मैले भने यो हाल्ने छोपिँदैन भने त्यो झिक्ने झन् अमृत हाल्ने त ठिकै छ, त्यो बिख निकाल्ने पनि छोप्ने हो र। अनि डाक्टर खोज्न जाने, बिख चाहिँ ननिकाल्ने अनि डाक्टर खोज्न जाने, डाक्टर मात्रै हो र हामीलाई बचाउने, आफै हो कि डाक्टर। त्यस कारणले यी कुराहरू अब बहसको विषय, तर खासमा तपाईँले भनेको सबैको यही नै हो कि अब भोलि गएर चाहिँ यहाँ भस्मासुर चाहिँ ऊ हुन्छ, मनपरी हुन्छ भने भोहेरौँ न मनपरी हुन्छ। जब सिकाएर यसको सही अर्थ बुझेर यसलाई प्रयोग गरौँ भनेपछि बानी गराएर अर्थ बुझाएपछि त मेरै स्कुल आउनुहोस् न, मैले भने त्यहाँ कतै यौन दुराचार छ भने होइन, हेर्नु, बसेर हेरौँ, म आफै त्यहाँ महसुस गरौँ। मैले त त्यसमा सदुपयोग गर्ने र रमाउने, सदुपयोग गर्ने, यदि त्यसलाई अब कसैले प्रयोग गर्छ भने त्यो त सहमतिको कुरा हो, रमाउनै पर्छ। तर जे कर्म गर्छ रमाएर गर्ने कर्म हो। कोदालो खन्दा पनि रमाउनु पर्यो, हलो जोत्नु हाम्रो त त्यही हो, यौन गर्दा पनि रमाउनु पर्यो। बलात्कार गरेर कसैलाई दुःख दिएर केही कर्म गर्दाखेरि राम्रो हो र? त्यो त जम्मै त्यही नै हो, त अपराधै त्यही हो नि त। तपाईँले जबरजस्ती एउटाले कोदालो खन्नै सक्दैन, जान्दैन, सक्दैन, चाहँदैन भनेदेखि जबरजस्ती खन भन्नु त त्यो त त्यही हो अपराध, त्यस्तै त हो नि। म चाहिँ मलाई यौन गर्नु मन लागेको छ, त तयार होस् भनेपछि मलाई तयार छैन भनेर भन्नु नै अपराध। आखिर त्यो कोदालो खन्नु जस्तो होइन र, एउटा कर्म न हो, मान्छेको इच्छा पुरा गर्ने न हो। सबै यही कुरा हो कि अपराधको तह कस्तो हुन्छ त्यो कुरा त सबै व्याख्या गर्दै लाँदाखेरि त कुरा गरे कुरैको दुःख हुने जस्तै त हो।
ओके, अहिले मैले त्यो प्रसङ्ग जोड्दै गर्दा मदन दाइले त्यसलाई स्पष्टीकरणको रूपमा ढालिसक्नु भएको छ। तपाईँलाई पनि केही महसुस त होला नि, तपाईँले धेरै समयदेखि एउटा यही विषयमा, यौन शिक्षाको विषयमा बोल्दै रहनुभयो, महिलाको विषयमा बोल्नुभयो, महिलाको पीडाको विषयमा बोल्नुभयो, महिला उत्पीडनको विषयमा बोल्नुभयो होइन? धेरै महिलाहरू यति उत्पीडनमा पिल्सिएका छन् अहिले पनि, घरबाट बाहिर निस्क्यो भने कतै परापुरुषसँग जान्छन् कि भन्ने त्यो श्रीमानलाई चिन्ता छ होइन, एउटा सासू ससुरालाई चिन्ता छ, एउटा बुहारी छ भने, या बाबुआमालाई चिन्ता छ छोरी छ भने होइन, विशेष गरी यो। अनि एउटा त्यही छोरा चाहिँ परापुरुषसँग सुत्दै गर्दा या सहवास गर्दै गर्दाखेरि त्यो चिन्ताको विषय बन्दैन होइन। यो धेरै यो अशिक्षाभित्र रह्यो। जस्तो यो चिजहरूबाट चाहिँ अघि भने जस्तै तपाईँको पनि यही विचार आउँछ, जस्तो यो त शिक्षा लिइसकेपछि त झन् यसले त केही फरक विचार पो आउँछ, कहाँ यसको चाहिँ यौन वेश्यावृत्ति बढ्ने हो र भन्ने हो कि के छ त?
अब त्यो शिक्षा भन्ने बित्तिकै जहाँ चाहिँ यौन शिक्षा, जस्तै अब यौन शिक्षाकै कुरा हो विशेष गरी यो चाहिँ अब यौनलाई बच्चैदेखि उसले जान्न पायो, आफ्नो अङ्ग त बढी नै हाल्दो रहेछ। यो अङ्ग बढ्दै जाँदाखेरि मान्छेमा त्यहीँ डिप्रेसन किन हुने, फ्रस्ट्रेसन किन हुने, मनोरोगी किन हुने, मनोरोगीले मात्रै अरूको शरीरमाथि आँखा लाउने हो नि त होइन।
हो, बस त्यही हो,
त्यसकारण यदि हामीले मनोरोगी बच्चा नहोस् भन्ने सोच्ने हो भने सबै प्यारेन्ट्सले चाहिँ यौन शिक्षाको बारेमा बुझ्नु जरुरी छ।
त्यति हो,
जस्तै अब अहिले कतिजना दुलैहरूको बिहा हुन्छ, बिहा भएर चाहिँ उसलाई चाहिँ सुहागरातको बारेमा भनिदिँदैनन्, त्यसले गर्दा उसले फर्स्ट डेबाट नै आफूलाई बलात्कृत फिल गर्छ र वैवाहिक बलात्कारको कानुन आएको त्यही भएर पनि हो होइन त।
एक्ज्याक्टली सही छ त्यो।
यदि उहाँले चाहिँ यौन शिक्षाको बारेमा थाहा पाएको भए, त्यहाँ चाहिँ सँगसँगै भोग गर्ने समभोगको बारेमा थाहा पाएको भए, आमाले बुवाले त्यो जानकारी दिएको थियो भने त्यहाँ पुरुष चाहिँ अब हाबी हुने, महिलाले चाहिँ आफूलाई हर्रा फिल गर्न पर्दैन थियो।
हो, बस
त्यो यो शिक्षा भनेको महिला र पुरुष दुइटैलाई हो नि त होइन र, छोरा र छोरीलाई। र यो चाहिँ जस्तै धेरैजना, जस्तै तपाईँ हामीलाई पनि, जस्तै मलाई नै 9-10 कक्षामा गएपछि हाम्रो छातीहरू बढ्ने त्यो त नेचुरल हुँदो रहेछ नि त।
स्वभाव
हामीलाई कसले बताइदियो त नि, कसैले बताएन नि, किन बढ्यो यो, किन दुख्यो भनेर कति हामीलाई त्यो डिप्रेसन, त्यही कुराले धेरै गर्ल्सहरू चाहिँ डिप्रेसनमा गएका छन् कि। अनि त्यसको एन्सर नभेट्दा त्यो कालान्तरमा त्यो गएर आत्महत्यामा जान्छन्, किनभने बढेको बढे गर्छ।
एकदम
विचारलाई त कसैले न बन्दुकले न कसैले न सन्दुकले न बन्दुकले रोक्छ, विचार त बढेको बढे गर्छ नि। तैँले चुप लाएर बस भन्दैमा म पो बस्छु, मेरो विचार बढ्छ, मेरो विचार त चुप लाएर बस्दैन नि त होइन।
रोकिन्न
होइन, शारीरिक ऊ हो त्यो त प्रकृतिको ऊ हो नि त,
हो प्रगति भनेपछि
भनेको ठुलै रोग लाग्यो भन्ने चिन्ताले
अँ
ठुलै रोग लाग्यो हुन्छ भनेर। अनि त्यसमा चाहिँ त्यो सामान्य कुरा रहेछ नि त, यो त नेचुरल कुरा रहेछ, यो प्राकृतिक कुरा रहेछ। यो प्राकृतिक कुरा चाहिँ यो चाहिँ जसरी अब एउटा चाहिँ सामान्य बच्चा जन्मिँदाखेरि 2 किलोको हुन्छ, जसरी हाम्रो वेट बढ्दै गयो, सबै थोक बढ्यो, पहिला तपाईँको दारी थिएन दारी आयो, त्यसै गरी अरू पनि बढ्ने रहेछ भनेर यो विकासका कुराहरू, शरीरको विकासको कुरा के, शरीरको विकासका कुरा उमेर अनुसारै बुझ्दै जान पाए, जसरी मान्छेले जन्मेदेखि विष र अमृत थाहा पाए नि, कसले समय बुझाइदिएको भन्दा शिक्षाले त हो नि। अनि थाहा छ भने चाहिँ हामी विष त खान्नौँ नि, यो विष छ भने जाना जान विष खाँदैनौँ होइन। त्यसै गरी यौन शिक्षाको बारेमा पनि यौनका बारेमा खुलस्त जब घर परिवारले बोल्न थाल्दछ, बच्चामा क्युरियोसिटी हुँदैन, क्युरियोसिटी नभएपछि उसले आफूले आफूलाई डिप्रेस हुनु परेन, अनि मनोरोगी नभएपछि मान्छे मानसिक रूपमा शान्त भएपछि मान्छे संयमित हुन्छ, संयमित मान्छेले आफ्नो बारेमा पनि सोध्छ, अरूको बारेमा पनि सोध्छ होइन।
बस त्यति हो,
संयमित मान्छेले मात्रै मलाई दुख्छ उसलाई पनि दुख्छ भन्ने सोध्छ के।
बस।
अनि त्यसकारण पनि यो शिक्षाको जरुरी छ। यौन शिक्षा चाहिन्छ भने हो, यौन चाहिँ पुरा अब एकदमै भल्गर भएर हिँड्नुपर्छ भने चाहिँ होइन है।
होइन। ओके, तपाईँले यो भनिरहँदाखेरि यो अहिले पनि देखिएको समाजको एउटा विकृति पनि भइसकेको छ। अहिले कतिपय त्यो कानुन सदुपयोग पनि भयो, जस्तो तपाईँहरूले आवाज उठाउनु भएको थियो महिलाहरू श्रीमती बलात्कृत नहोस् घरबाट पुरुषबाट भन्ने, तपाईँले त्यो एउटा कानुनको माग गर्नुभएको थियो, त्यो कानुन लागू पनि भयो, तपाईँहरूकै टिमबाट भएको हो जस्तो लाग्छ मलाई सायद यो अहिले लागू भएको यो बलात्कारको घटनाहरू विशेष गरी होइन। अनि कतिपय आफन्तबाट बलात्कृत हुँदाको पीडा त त्यो तपाईँले भने जस्तो मनोरोगभित्र रहला, अब श्रीमानबाट श्रीमती बलात्कृत हुनु पनि त्यो कतिपय त्यो पीडा पनि पीडादायी क्षण पनि रहला। तर यतिसम्म छ कि अहिले बदलाको भावनाबाट बलात्कृत भएँ भन्ने तरिकाको त्यो धेरै व्यक्तिहरू फँसेका छन् नि होइन। यो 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 कानुनले त कतिपय त दुरुपयोगको बाटोतिर पनि धेरै महिलाहरूले गर्दाखेरि पुरुषहरू त झन् फस्दै गइराखेका छन्। यसलाई चाहिँ तपाईँले कसरी लिनुभएको छ?
हो, बदला अनि यो डाहा, घमण्ड, ईर्ष्या भनेको सबै मनोरोगका लक्षण हुन् होइन। जसरी एउटा किलाले आज तपाईँलाई घोच्यो, त्यसको सही ट्रिटमेन्ट गर्नु भएन भने त्यो 20-30 वर्षपछि त्यही किलाले घोचेको ठाउँबाट क्यान्सर भन्ने रोग लागे जस्तै तपाईँमा भोलि तपाईँ नेकेट हिँड्न सक्नुहुन्छ, पागल भनेको सेन्सलेस हुन सक्नुहुन्छ। सेन्सलेस त्यो बेलामा भइन्छ जुन बेलामा मान्छेलाई त्यो बदलाको भावना, नेगेटिभिटी के होइन। जब मान्छे संयमित हुँदैन, संयमित मान्छेले आफ्नो आत्मामाथिको कन्ट्रोल गर्न सक्छ। अब यो अनुशासन भनेको के, आत्म अनुशासन, आत्मबोध, आत्मविश्वासी हुनसक्छ। अनि उसले चाहिँ मन, मस्तिष्क र शरीरमा उसको चाहिँ कन्ट्रोल हुन्छ के।
होइन? हाम्रो शरीर तपाईँको अहिले मैले शरीर देखाएको छु, त शरीरभित्र त मस्तिष्क पनि छ, मन पनि छ नि त, होइन? भनेपछि यो मन भनेको चाहिँ त्यो कसैको पनि कन्ट्रोलमा यो हुँदैन कि। त्यसले गर्दा त्यो जुन चाहिँ उहाँ जो मान्छेले त्यो बदलाको भावना राख्छ, चाहे त्यो पुरुष होस् चाहे महिला होस्, त्यो मनोरोगी हो। त्यो मनोरोगी कसले बनायो? प्यारेन्ट्सले बनायो। किनभने त्यो प्यारेन्ट्सले त्यो खालको इन्भाइरोमेन्ट दियो जुन इन्भाइरोमेन्टले उनले आफ्ना मनमा लागेका विचारहरू कहीँ पनि पोख्न पाएन। मनमा लागेका विचारहरू पोख्न नपाएपछि भित्रभित्र कुण्ठित हुँदै गयो। कुण्ठा भनेपछि एउटा पोको पाऱ्यो भने झिटीगुन्डा कस्तो हुन्छ, तर त्यही लुगालाई राम्रोसँग सजाएर राख्नु भने दराजमा कति राम्रो लुगा हुन्छ, पोको पार्नु त कचकचुक्कै हुन्छ नि। भनेपछि उसका सबै विचारहरू कुच्चाइदियो कि यो समाजले, यो परिवारले। त्यसकारण प्यारेन्ट्सको पनि दोष छैन, प्यारेन्ट्सले पनि जान्ने मौका पाएन नि त। तर अहिलेको पुस्ताले चाहिँ अब यसमा बोल्नुपर्छ, जस्तै उहाँहरू जस्तो सिनियर मान्छेहरूसँग केही सिक्नु जरुरी छ जस्तो पनि मलाई लाग्छ, होइन? अब हामीले चाहिँ हाम्रो आमा बुवाहरू अशिक्षित थिए, उहाँलाई थाहा थिएन। अब म त शिक्षित छु नि त, मैले मेरो छोराछोरीलाई के सिकाउँछु? त्यही आमा बुवाले जे सिकाएको मलाई त्यही मात्रै सिकाउँछु कि मैले केही परिवर्तन हुने होइन, परिमार्जन चाहिँ हुने हो कि।
त्यो त स्वाभाविक रूपमा भएन।
परिमार्जन भनेको चाहिँ अब निरोगी हुने हो। निरोगी भनेको तपाईँले चाहिँ कहीँ डक्टरकोमा जानुभएको छ त फिट एन्ड फाइन होइन, त्यो होइन, मानसिक रूपमा निरोगी। तपाईँको अरूको प्रगति देखेर वाह मेरो साथीले घर किन्यो नि, I proud भन्न सक्ने हुन पर्यो। ए त्यसले घर किनेछ, अब त्यसले यति बाइक किनेछ, मैले चाहिँ युट्युब चलाएर म त बर्बादै भएछु भने तपाईँमा नि कहीँ न कहीँ मनोरोगको लक्षण छ है। हो त्यसकारण मानसिक रूपमा सशक्त मान्छेले मात्रै संसार जित्न सक्छ।
स्वाभाविक।
आफूलाई त जित्ने पर्यो पर्यो, अनि आफूलाई जित्न सक्दैनन् मनोरोगीहरूले। अनि आफूलाई जित्न नसकेपछि आफूलाई हर्र फिल गर्छन्, अनि हर्र फिल गर्ने मान्छेले अरूको शरीरमा कब्जा गरेर आफूलाई जितुवा ठान्छन्, त्यो गलत हो।
ओके, जस्तो मदन सर
एकछिन है, म यो बडो राम्रो अलि यो कानुनको कुरा हो नि एकदम। अब म मेनुकाले भनेको कुरामा अलिकति थोरै थप्न चाहन्छु। परिमार्जन भने होइन, परिवर्तन भन्दा पनि परिमार्जन, परिमार्जन नै परिवर्तनको स्टेप हो कि।
एउटा सानो
त्यो पनि त्यो परिवर्तन भनेको गतिशीलता त हो नि, निरन्तर बगिराख्नु, अगाडि बढिराख्नु, परिमार्जन गर्दै जाँदै भनेको एउटा परिवर्तनको रूप हो परिमार्जन है।
बगिराख्नु
त्यस कारणले गर्दा असाध्यै राम्रो, त्यसरी बुझौँ। र कानुनले मान्छेको क्रियाकलाप रोक्नलाई, विशेष गरेर प्रकृतिजन्य क्रियाकलाप रोक्नु असम्भव छ। विशेष गरेर यौनको कानुनले अब के अरे उसलाई जेल हालेर कुटेर, किनभने त्यो केमिकल कम्पाउन्डको हर्मोनको फङ्सन हो, त्यसलाई चाहिँ कानुनले रोकेर त त्यसको विध्वंस हुन्छ। मैले अघि पनि कुरा गर्दैछु इन्फर्मली, सबैलाई म भनिआएको छु, कानुन एउटा छोटो मतलब के भन्नु अस्थायी एउटा माध्यम मात्रै हो। अहिले तत्काल यो समाजलाई यौन शिक्षा प्रदान नगरिकन अथवा सही शिक्षा प्रदान नगरिन्जेलसम्मको लागि यो एउटा चाहिँ नि करिब करिब यो काम चलाउ एउटा चाहिँ साधन मात्रै हो होइन, अथवा यो समस्या हलको उपाय मात्रै हो होइन।
अस्थायी साधनको रूपमा
यसले चाहिँ स्थायी गर्दैन। अघि मैले भने शिक्षै दिनुपर्छ उसको शिर पुछार, मैले भने नि अझै समय शरीर र संसारको शिक्षा दिने बित्तिकै त्यो उनले मैले गति गर्दै गर्दैन। अझै मैले पर्सि पनि जान्छु उनकोमा, मेरोमा अहिले महिलालाई बढी नै यौन शिक्षा दिन्छु, किनभने अहिले अब कानुनको आश नगर बाबु, धेरै कुराहरू कम्प्लिकेटेड छ, तिमी आफै सही के अरे सबल हुनु भनेर मैले महिलालाई, मेरो नातिनीहरूलाई विशेष गरेर पहिला उसलाई फिजिकली एकदम फिट हुन कोसिस गर्छु। पहिला त आफ्नो अङ्गको बारेमा सबै बुझ, सारा कुरा म आफै भन्छु होइन। म मेल हो फिमेल छन्, तर पनि अब यसलाई म बिस्तारै बिस्तारै त्यो हटाउन चाहन्छु कि उनीहरूलाई त्यसलाई केही पनि होइन, बाजेले भनेको कुरा सिकाउने। अर्को कुरा त्योसँग जो मानसिक मनोरोगवाला त यहाँ त 100% जस्तै छौँ, किनभने शिक्षा छैन। त्यस्तोसँग लड्नुको निमित्त पहिला फिजिकली फिट हुनु पर्यो, कसरी उसलाई ओभर पावर गर्ने होइन। त्यसपछि अर्को जुक्ति लगाउने, नयाँ नयाँ आइडिया के हुनुहुन्छ, ऊ त चार्ज भयो, त्यसलाई डिस्चार्ज गरेर कसरी उसलाई फ्युज गराउने, अब बन्दुक भरिसक्यो पड्काउनु पर्यो होइन, ऊ पड्काउनु चाहन्छ, तर त्यहाँ चाहिँ घोडी दबाउने चाहिँ आफूले जुक्ति सिक्नु पर्यो कि। म त्यसरी पनि त्यो सिकाउँछु होइन। पहिला त त्यो बन्दुकलाई ड्याममै आफूले चाहिँ ढुङ्गाले केहीले हानेर हातले हानेर त्यसलाई फालिदिनुपर्छ र त्यसलाई स्विच फ्युज गर्नु पर्यो। अर्को चाहिँ आफै घोडीलाई कसरी हातमा लिएर दबाउने गर्नुपर्छ। अनि अनेक थुप्रो जुक्तिहरू महिलाले गर्नु सक्छ। त्यो चाहिँ बलात्कारको कुरा हो। फेरि गलत मान्छे जन्माउनु होइन, अब बिहा गर्यो श्रीमानसँग, लोग्ने अज्ञानी छ, आफू अज्ञानी छ, ल ल आनन्द भयो, I love you यहाँमा भनेर चाहिँ प्रेग्नेन्ट भयो, के अरे बस्यो, अनि सन्तान भगवान्को वरदान हो भन्यो, अनि त्यसपछि निकालेर शिक्षा दिनु सकेन, उसलाई राम्रोसँग चाहिँ खानपान गराउनु सकेन र कुपोषण भयो, त्यो पनि रोगी भयो, निरोगी भन्दै थिएँ नि, खत्तम भयो। त्यसपछि शिक्षा दिनु सकेन, फेरि अर्को मनोरोगी जन्मायो। त्यसो गर्दाखेरि त यो त स्थायी हल भएन। स्थायी हलको निमित्त तिमीले त्यो लोग्नेको केही होइन, उसले त खालि त्यो जोडीको लागि गर्ने कर्म गर्छ र खसाइ जान्छ र छोडिदिन्छ। महिलाले हो नि त्यहाँ दुःख खेप्नुपर्ने, 9 महिना दुःख खेप्नुपर्ने, जन्मेपछि स्तनपानदेखि लिएर अनेक उमुद सोहोर्ने गर्दाखेरि कति दुःख छ। त्यो दुःखको मात्रै होइन, त्यसपछि ठुलो भएपछि त्यसले दुःख दिने अर्को महिलालाई होइन, र अरू समाजलाई हो। त्यस्तो धन्धुकारी मान्छे जन्माउनुको लागि पहिलो को व्यक्ति भन्दा त्यही यौनाङ्ग हुने होइन, योनि हुने महिला हो। उनलाई यसको बारेमा अति धेरै सिकाउनुपर्छ। मेरो लोग्नेले 1000 पटक भन, त्यस कारणले फेरि अहिले त त्यसको लागि चाहिँ थुप्रो उपाय छ होइन, साधनहरूको उपाय छ होइन। त्यसपछि भइहाल्यो भने त्यसमा गर्भपतनको नेपालको सबैभन्दा महिला प्रेमी कानुन, मलाई सबैभन्दा मन परेको कानुन नै गर्भधारण के भन्छ पतन गर्नु पाइन्छ। भयङ्कर समय सापेक्ष छ त्यो चाहिँ नेपाल सरकार अथवा जसले गर्यो कानुन बनाउनेहरूले त्यो चाहिँ म धन्यवाद दिनु सही छ। यसले गर्दाखेरि नेपालीहरूलाई धन्धुकारी मान्छे, बिगारी मान्छे जन्माउनलाई ठुलो मद्दत गर्छ। तर महिलालाई जो योनि भएकोहरूलाई शिक्षा दिनु पर्यो नि। पहिला त त्यो विकृत मानसिकता भएकोलाई लड्नुको लागि र उसँग चाहिँ त्यो बस्नुको लागि जुक्ति र बुद्धि के अरे शक्ति चाहियो। त्यसपछि शिक्षा चाहियो। त्यो चाहिँ गलत मान्छे नजन्माउनलाई, लोग्नेको होस् कि जेसुकै होस्, तिमीले चाहेर हुन्छ र सक्छौ तिमी, अहिले पो रमाउँछ तिमी, चार्ज भएको छौ रमाउँछौ, भोलि गएर त्यो डिस्चार्ज भइसकेपछि पछिको कुरा के हुन्छ त्यसको नतिजा, यो विचार गर न। बन्दुक त भर्यौ होइन, ठोकेपछि मान्छेलाई लाग्यो भने के हुन्छ? सही कुरा त त्यो हो नि, मान्छे मर्छ नि। सत्य कुरा त यही हो। उदाहरण दिँदाखेरि मैले देखा, तर अब यो ए यस्तो चाहिँ फोहोरी भन्ने कुरा हुन्छ होइन। मैले अब छाडा भन्छन्, म छाडा कहाँ हो र मेनुका, तिम्रो बाउ म छाडा हो र?
होइन,
छैन नि। छोरीको अगाडि यस्तो कुरा गर्दैछु, मेरो त नातिनीहरू सबैले मैले नाङ्गै हिँड्छु भनेपछि के हो र? के त्यहाँ कसैको उनीहरूको मुटु फुटेको छैन, उनीहरू बलात्कृत भएको छैन होइन, केही पनि भएको छैन। सबै कुरा त यथार्थ त हो नि, सत्य देखाएको छन्।
तर सिकाउनु चाहिँ कसरी भन्ने कुरामा भर पर्दो रहेछ होइन, मतलब सिकाउनेमा भर पर्दो रहेछ नि त यो कुरा पनि।
कसरी के गाह्रो छ
जस्तो कतिपयले यही चिजलाई अन्य तौरबाट पाठ सिकाएको थियो भने गलत रूपमा जान्छ।
होइन, त्यो त तह छ नि, पिच छ नि। जस्तो तपाईँले कुरा गर्दा पनि हेलो कमलजी भनेर सानो हेलो कमलजी, हेलो कमलजी यसरी भन्दाखेरि त्यो त तह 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 हुन्छ। कसरी त साले भन्दाखेरि तिमी भन्दा हजुर, तपाईँ भन्दा हजुर, यो सबै तह छ नि त, सबै कुराको ढङ्ग छ के, ढङ्ग पुर्यायो भने त भइ नै हाल्छ। मैले अहिले चाहिँ यहाँ कुरा गर्दाखेरि अलिक बेढङ्गे जस्तो मै देखियो, कारण चाहिँ ढङ्गले गर्दा मान्छेले सुनेन पत्याएनन् के। त्यस कारणले अहिले सेक्स भन्यो भने सबै कान ठाडो गरेर आफ्नो आफ्नो मोबाइल लिएर यसले अब खतरा कुरा गर्न थाल्यो, तर के भन्छ भनेर जाने।
अहिले बेढङ्गे
तर विकास भन्यो भने आ छोडिदे। मैले सेक्स भन्ने बित्तिकै 1 लाखले हेर्छन्, विकास भनेपछि के को 1000, 10 जनाले पनि हेर्दैन।
1000 लिएर
यो मैले फेरि ध्यानाकर्षण गर्नु गरेको पनि र म मदन राई तिमी पपुलर हुनु खोज्दै, why should I be a popular man? मलाई पपुलर त भने मलाई त मलामी नआऊ भन्छु, कोही पनि कसैले मलाई माया नगर भन्छु, चाहिँदैन। मैले पुरा लोभमुक्त भएको मान्छे म, मोहमुक्त। मेरो छोराछोरीलाई तिमीहरू छ छैनौ मलाई केही मतलब छैन, जो अगाडि छ मेरो लागि उही छोराछोरी हो होइन। आज तपाईँ छोरा हो, उहाँ मेनुका छोरी हो, छोराछोरीहरू मेरो लागि अगाडि जो छ त्यही नै सत्य हो कि। त्यस कारणले गर्दाखेरि यी सबै कुराबाट मुक्त भएको म न माननीय हुनु छ, मन्त्री हुनु छ, न प्रधानमन्त्री हुनु छ, केही पनि हुनु छैन, न धनी हुनु छ होइन, न गरिबै हुनु छ। म गरिब कसैले मलाई बनाउनै सक्दैन, किन म त मेरो त आइडियाको धनी, आइडियाकै धनी छ।
मानसिकतै धनी छ।
म त यो पृथ्वी नै मेरो हो नि, तपाईँको पनि, हामी सबैको। मैले मेरो भनेपछि त मलाई यसले बचाइहाल्छ नि सबै। मैले भने नि मेरो समय मलाई थाहा छ कस्तो छ भनेर, महत्त्वपूर्ण छ दिनरातको कुरादेखि लिएर। शरीर म सबै शिरपुछार जान्दछु, म बिरामी नै हुन्न हतपत अब चाहिँ होइन। अब होला त्यो त समय आउँदाखेरि अब रूपान्तरण त हुनु पर्यो। अनि मलाई संसार थाहा छ भनेपछि मलाई के चाहियो अरू? संसारभित्र आफ्नो परिवार पनि छ अथवा जो अगाडि छ त्यो सबै छ।
यो तिनवटा सको चाहिँ एकदम महत्त्वपूर्ण भूमिका हुँदो रहेछ होइन, समय, संसार र संसार।
समय, शरीर र संसार तिनवटा स, त्यसपछि तिनवटा नि। निरोगी हुनु जरुरी छ अनि निडर हुनु जरुरी छ। मेनुका जस्तो डरायो भने त मान्छे खत्तम भइहाल्यो नि। डरायो कि हरायो, जो डरायो ऊ हरायो होइन, जो सह्यो ऊ रह्यो। त्यसपछि निष्पक्ष, पक्षपातले त संसार खत्तम भइसक्यो नि। तेरो मेरो यहाँ त्यहाँ भनेर मोह हो नि त्यो, ईर्ष्या हो नि त्यो, खत्तम हुँदैन। त्यसले गर्दाखेरि निरोगी, निडर, निष्पक्ष अनि समय, शरीर र संसार, अनि त्यसपछि अमृत र बिख दुई कुरा, यो सबै दुईले बनाएको छ।
निडर र निष्पक्ष, समय, शरीर र संसार,
हेर्नुहोस्, ऊ फिमेल हो, म मेल हो होइन। यो हेर्नुहोस् त, सबै जोडी छ किन?
यो दुई
पाँचवटा छ पञ्चतत्त्व, सबै जोडी छ, नेगेटिभ पोजिटिभ, दिन रात, घाम छ होइन, पानी छ, सबैको आफ्नो असल र खराब पक्षहरू छन्।
काम
सबै त्यस्तै नै हामीले खाएको कुरा चाहिँ नि अमृत भयो, तर पचेको कुरा चाहिँ बिख भयो।
निस्किने र बिग्रिने।
खाएको कुरा हाल्नेको चाहिँ पुरा कुरा गरेर राम्रै लिपस्टिक लगाएर चाहिँ पुरा गर्ने, निस्कने कुरा बिख निस्कने कुरा चाहिँ चुप्प लाएर छोपेर राख्ने, पानी पिउनु, दुध पिउनु, घटघटी पिउने, मुत निस्किने त्यसको अर्को रूप बिख हो, त्यसको चाहिँ कुरै नगर भने छोप्ने। संसारको सबैभन्दा मान्छे बलिष्ठ मान्छेहरू जन्माउने आइन्स्टाइन जस्तो मान्छेदेखि लिएर अथवा न्युटन जस्तो मान्छेदेखि लिएर होइन, कति बुद्ध जस्तो मान्छे जन्माउने त्यो होइन अब योनि हो, त्यसको कुरा नगर भन्ने। अनि त्यसपछि बलात्कारी पनि त्यहीबाट जन्मिने हो, त्यसको कुरा नगर भन्ने। अनि अरू चाहिँ यो छोप गर्ने, यो सबै कुरा यसैको बारेमा त हो। बहस चलाउन भनेको फेरि हाम्रै कुरा मेरै कुरा ठिक हुनुपर्छ भनेकै छैन। म अल्पज्ञानी नै हो, तर पनि मैले बुझेको ज्ञान त त्यसमा अलिकति गर्ने हो कि भनेर बहस गर्न खोजेको है। श्रोताहरूलाई, दर्शकहरूलाई छोरी क्षमा, मेरो बाउ छोरीको तर्फबाट म क्षमा चाहन्छु।
अब दिदी तपाईँले धेरै कुराहरू उहाँबाट बुझ्नु पनि भयो होला होइन। एउटा हरेक व्यक्ति कहिले पनि पूर्णता हुन्न भन्ने कुरा पनि दाईबाट पनि मैले थाहा पाएँ क्या।
कहाँ हुन्छ, सम्भवै छैन, सम्भवै छैन।
जस्तो दाईले भन्नुभएको थियो एउटा मलाई एकदमै त्यो पोइन्ट मन परेको थियो कि यो विश्वमा त्यो पूर्णता हुन्छ जो आफ्नो शरीर त्यागेर कुनै त्यो एउटा आगो भएर खरानीमा परिणत हुन्छ, त्यसपछि उसले आफ्नो पूर्णता प्राप्त गर्छ, उसले सबै कुरा सकेर चाहिँ जान्छ भन्ने कुरा आएको थियो।
रूपान्तरण अर्को रूपमा जान्छ, रूपान्तरित हुन्छ, रूपान्तरित हो, नाश हुँदैन, छैन त, रूपान्तरण भइरहने त हो।
रूपान्तरण त्यो चाहिँ त्यो पनि फेरि पूर्णता त भएन, त्यो रूपान्तरणको रूपमा गयो होइन। यो पूर्णता केही चिजमा पनि छैन भन्ने कुरा तपाईँ ढुक्क
एकदमै सबै कुरामा हामी कहीँ न कहीँ कमी कमजोरी भइ नै रहन्छ र सबैभन्दा ठुलो कुरा भनेको सिक्ने, सिकेपछि सिकाउने होइन। यदि अब हामीले सिक्यौँ मात्रै भने त हामी मान्छे नै भएनौँ।
त्यति चक्र निरन्तर।
हामी मान्छेले, पशुले पनि हामीलाई धेरै कुरा सिकाउँछ कि बरु, तर उसले बोल्न सक्दैन होइन।
अरे धेरै धेरै
भनेपछि मान्छेले चाहिँ सिकाउनु जरुरी छ होइन। हामी सिकाउन सक्दैनौँ भने त घाँस खायो हुन्छ, भात खानु पर्दैन भन्छु म त अझ होइन। अनि जस्तै आज यो हाम्रो जुन भेटघाट छ त्यो उहाँले जानेका कुरा सिकाउनको लागि त छ नि होइन। अब हामीले पनि अनि एकअर्कालाई सिकाउने, सिक्ने र भोलि हाम्रो पुस्तालाई केही हस्तान्तरण गर्दा के गर्ने त, के दिने हामीले होइन।
मैले सिक्ने हो
पहिला पहिलाको पुस्ताले सम्पत्ति दिन्थे, अब हामीसँग त त्यो सम्पत्ति पनि छैन। भनेपछि हामीले दिने के रहेछ भन्दा यही जीवन, यही भोगाई र यही वास्तविकता त रहेछ नि, आइडियाहरू होइन, त्यही त हो नि।
त्यसको आइडियाहरू, अजम्बरी आइडिया।
त्यही भएर मान्छे पनि
तपाईँले अघि जस्तो यो सम्पत्तिको कुरा जोडिहाल्यो, अब त लगभग लगभग जहाँ हामी बस्छौँ, जुन पृथ्वीमा हामी बसिरहेछौँ त्यो सबै ठाउँ बिक्री भइसक्यो भनौँ न होइन। बाउले छोरालाई दिने सम्पत्ति, छोराले अर्को पुर्खालाई दिने सम्पत्ति, त्यो हुँदाहुँदै पृथ्वी लगभग लगभग एकको अर्काको हुँदै गर्दाखेरि सकिँदैछ। यसपछिको पाउने ज्ञान मात्रै हो भन्ने तपाईँको धारणा?
हजुर, अब बेच्ने कुरा सबै बिक्री भइसकेपछि मान्छेले शरीर बेच्छ भन्ने कुरामा उ छु होइन म चाहिँ होइन। अब यो जस्तै जति पनि अब यहाँ यौनकर्मीहरूकै जति मैले त भेट्दै नभए पनि दिनमा 6-7 जना यौनकर्मीहरूसँग मेरो कुराकानी हुन्छ, काउन्सिलिङ गर्छु मैले अहिले महिलाहरू होइन, महिला धेरै।
अहिले पनि महिलाहरू
अनि त्यसमा चाहिँ पुरुषहरू त यो जब मैले पुरुष यौनकर्मीको कुराहरू उठाउन थालेपछि मात्रै फाटाफिट्टा आउनु भएको हो होइन।
मिडियाबाट आउनु थाल्छ
तैपनि अहिले यो अस्तिको भिडियोबाट चाहिँ मेसेन्जरमा पनि कति धेरै म्यासेजहरू आएछ।
पुरुष
मैले त्यहाँ 3 जना भाइहरूको नाम के अरे घटना भनेको थिएँ, त्यसमा चाहिँ बुढी बुढी दिदी मेरो नाम लेखिदिनु नि फेरि भन्दै थियो उनीहरू होइन। भनेपछि अनि मैले होइन त्यो गोपनीयता भनेको मलाई थाहा छ, आचार संहिता भनेको थाहा छ र म मेरो आत्मा, मेरो बोली, मेरो शरीरमाथि मेरो कन्ट्रोल छ।
नभए त अर्कोले कन्ट्रोल गर्छ, अर्कोले कन्ट्रोल गरेपछि पीडा हुन्छ होइन त। अहिले त्यसकारण यो यौनकर्मीहरू जन्मिनुमा पनि उहाँहरूसँग बेच्न लायक केही चिज थियो, न सिप थियो, शिक्षा थियो अथवा केही थियो भने उहाँले त्यही बेच्नुहुन्थ्यो। जस्तै कलाकारले कला बेच्छ होइन, अब हामी पत्रकारले कलम बेच्छ, अनि कोही कला बेच्छन्, कोही गला बेच्छन्, कोही के बेच्छन्, तर उनीहरूसँग केही पनि छैन। कला गला नभएकाहरूले के बेच्छन् भने मृगौला बेच्छौँ भने जम्मा दुईवटा मृगौला हुन्छ, दुईचोटि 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 बेच्दाखेरि आफै सकिन्छ।
सकियो।
तर यो अब यौनाङ्ग भनेको सधैँ अब त्यो नसकिने कुरा भयो, त्यसले गर्दा यौन अङ्ग बेचिया छन्। तर बेच्दाखेरिमा पनि त्यो मान्छे खुसी छ कि दुःखी छ चाहिँ अर्को कुरा रह्यो कि। यदि उसले त्यो त उनीहरूको दुःखी छ नि, आफ्नो आइडेन्टिटी आफ्नो डिग्निटी भन्नेको भेरी भयङ्कर ठुलो कुरा हो कि।
कतिको खुसी हुँदो रहेछ,
जस्तै अहिले तपाईँलाई मैले जतिसुकै तपाईँलाई जस्तै ल आखिरी के अरे त्यो पिँजडा त पिँजडै हो नि, यो चाहिँ फलामको पिँजडा, फलामको पिँजडाबाट तँलाई चाहिँ म सुनको पिँजडामा हाल्छु भने कोही मान्छ त? पिँजडा त पिँजडै हो नि। मान्छे जन्मजातै स्वतन्त्र भएर चाहिँ आफ्नो चोइसमा बाँच्न चाहन्छ कि होइन, कोसँग स्वतन्त्रता, कोसँग सुत्ने कोसँग नसुत्ने, के खाने के नखाने भनेर उसले आफ्नो आत्मसम्मान पुरा बाँच्न चाहन्छ नि।
स्वतन्त्रता त्यो भयङ्कर
त्यो त्यहाँ शरीर किन्ने बेच्नेमा आत्मसम्मान हुँदैन कि। तपाईँ केही किन्न जानु भने के गर्नुहुन्छ? गोलबडा, यो गोलबडा कति महँगो अथवा यो कति नराम्रो, छाम्दै छाम्दै छोड्नुहुन्छ, जुन मनपर्छ त्यही लिनुहुन्छ, किन पैसा तिर्नुहुन्छ नि। पैसा तिरेर किनेको कुरामा कहीँ पनि के अरे रमाइलो त हुँदैन होइन। उहाँहरूलाई केही क्षण उहाँले गर्नुभएको छ, तर पीडामा दुवैजना छन्, पीडाको लेभल कति भन्ने कुरा अर्को रह्यो।
कस्तो विचार तपाईँले यो भनिरहँदाखेरि जस्तो हामी अन्तिम अन्तिममा पनि छौँ, यो विषयसँग केन्द्रित रहँदा एकदमै रमाइलो भन्दा पनि सुन्दाखेरि पनि दर्शकहरूलाई पनि सायद आज अलिक अचम्म लाग्दो पनि होला। हामीले धेरै कुराहरू फरक तरिकाले प्रस्तुत गरिरहेछौँ होइन। कतिपय एउटा समाजसँग केन्द्रित रहेका युवा युवतीहरू त्यही समाजसँग केन्द्रित हौँ भन्ने सोचबाट टाढा छन् नि। जस्तो अहिले दिदीले अघि भन्नुभयो जस्तो यो आफ्नो शरीर बेच्ने युवा युवतीका कथाहरू पनि बेग्लै तरिकाको छ। ऊ आफू पिजडाभित्र प्रस्तुत भइराखेको छ, ऊ बाहिर जान चाहन्न होइन, बाहिर जान पाउँदैन, त्यो परिस्थितिमा गुज्रेका युवा युवतीहरू हुन्छ। उहाँहरूको लागि चाहिँ कस्तो खालको शिक्षाको आवश्यकता जस्तो देखिन्छ? जस्तो अब उहाँहरू काम गर्न सक्ने त्यो क्षमताबाट पनि टाढा छन्, उहाँहरूले के गर्दा ठिक हुन्छ पछि?
होइन, त्यही त हो। यही कुराको उत्तर दिनको लागि मैले 20 वर्ष अगाडिदेखि शिक्षामा हात हालेँ। म कृषिको मान्छे, हलो कोदालो गर्ने होइन, अब हली गोठालाको काम गर्ने मान्छे हो म है। अब यस्तो मान्छे म शिक्षामा जानु बाध्य भएँ, किनभने यो सबै समस्याको मूल जरा चाहिँ गएर शिक्षामा अडिँदो रहेछ। खेती गर्नेदेखि लिएर राजनीति गर्नेदेखि लिएर व्यवसाय गर्नेदेखि लिएर सबै गर्ने कुरा सबै कुरा चाहिँ यही शिक्षा गलत भएकोले चाहिँ सबै गल्ती हुँदो रहेछ भनेर मैले चाहिँ शिक्षामा जानुपर्छ भने। अनि मैले चाहिँ बुझेको चाहिँ खासमा जन्म दिने बाबुआमा होइन, उनीहरू हो सन्तान उत्पादन गर्ने, असल खराब मान्छे भन्ने। त्यो बाबुआमाले जे जानेको छ होइन, जे जानेको छ त्यही सिकाउँछ छोराछोरीलाई। शिक्षकले पनि जे जानेको छ त्यही सिकाउँछ छोराछोरीलाई अथवा विद्यार्थीलाई। अनि त्यसपछि छोराछोरीले जे सिकेको छ त्यही जान्दो रहेछ, अनि जे जानेको छ त्यही गर्दो रहेछ। हाम्रो समाज, वर्तमान समाज त यति धेरै गलत शिक्षा, गलत संस्कृति, गलत चाहिँ के अरे बुझाइ, अन्धविश्वास, यसमा भुमरीमा रहेछौँ कि हामीले जानेकै सबै उल्टो छ, गलती छ। अनि त्यसमा त अब किताब घोकाएर हात खुट्टा कुजे बनाएपछि, जबकि हामीले हात खुट्टा चलाएर बाँच भनेर सृजना गरेको छ प्रकृतिले हामीलाई, हात खुट्टा चलाउनै प्रतिबन्ध लगायो हाम्रो शिक्षाले त। केवल घोक अनि सर्टिफिकेट लिएर ठुलो मान्छे हो भने उत्पादन गर त भन्दै भनेन, मुखले अहिले भन्न थालेछ अलिअलि। त्यस कारणले त्यहाँबाट सुरु भएको हुनाले अबको युवाहरूलाई युवतीहरूलाई शिक्षा दिनुको लागि कहाँ दिने त? केही न केही उदाहरण चाहियो। यहाँ त मुखले बोल्ने र हातले लेख्ने त थुप्रो छन्, गर्ने छैनन्। मैले 20 वर्ष अगाडि अहिले 30 करोड 32-33 करोड खर्च गरिसकेँ। त्यति खर्च गरेर अहिले मैले एउटा वैकल्पिक शिक्षा, 12 शिक्षा, त्यसमा यौन शिक्षा पनि पर्छ, एउटा स्वास्थ्य र यौन शिक्षा भनेर 7औं शिक्षा हो, त्यो चाहिँ अहिले लागू गरिसकेका छौँ। त्यस कारणले मेनुकालाई पनि एकदमै म उसको स्कुलमा पनि जान्छु, अब स्कुलमा पनि जान्छु, हाम्रो स्कुलमा पनि लान्छु।
अबको अन्तर्वार्ता स्कुलमा हुन्छ।
त्यहाँनिर विकल्पहरू सबै देखिसकेका छ, सबैलाई स्वागत छ। मेरो फोन नम्बर 9841 746 555, 9841 746 555, सबैलाई स्वागत छ। र त्यसपछि स्कुल हाम्रो खोटाङ दिक्तेलको, खोटाङको दिक्तेल बजारकै नै छ डाँडा गाउँमा। कसैलाई पनि आउनु इच्छा छ भने हामीले 12 शिक्षा, वैकल्पिक शिक्षा, त्यसमा हामीले व्यक्तिलाई क्षमता सिकाउँछौँ, क्षमता शिक्षा भन्छौँ। हरेक राज्यलाई देशको लागि चाहिँ अर्थतन्त्र भन्छौँ, अर्थतन्त्र शिक्षा दिन्छौँ, संसारको लागि वातावरण शिक्षा, 3 तहको शिक्षा दिन्छौँ। यसले त्यहाँ त्यति शिक्षा लिइसकेपछि न त्यहाँ यौन दुराचार हुन्छ, बलात्कार हुन्छ, न गरिबी हुन्छ, न त्यहाँ कोही बेरोजगार हुन्छ, न कोही के अरे त्यो फ्रस्ट्रेसन भएर कसैले चाहिँ आत्महत्या गर्नुपर्छ। सबै हाँसी खुसी, सबै स्वतन्त्र छन्। त्यस कारणले स्वागत छ, पाल्नुहोस्। म तपाईँहरूले पनि यो मौका दिनुभयो, मेनुकालाई पनि स्वागत छ। छ के अब त निस्किसक्यो, मैले नभइकन त म यत्रो जिउ छाडेर बोल्छु, उत्तर दिनु पर्यो नि। के हो त त्यसको चाहिँ के अरे समस्याको समाधान के हो भने मैले त सरकारलाई पनि, संसारको सरकार, म त संयुक्त राष्ट्रमा काम गरेको हुनाले संसारको सरकार पनि थाहा छ, नेपाल सरकारमा त म निकै प्रख्यात थिएँ कुनै जमानामा होइन, त्यो सरकार पनि थाहा छ। अहिले पनि पोलिटिक्स गर्छु म, गाउँ गाउँ घुमेर पोहोर साल मात्रै हामी पुरा 75 जिल्ला 77 जिल्ला घुम्यौँ, हामी गाडीमा घुम्यौँ म। त्यस कारणले गर्दाखेरि त्यो खालि के अरे आफू प्रख्यात हुनुको लागि पपुलर युट्युबमा चाहिँ त सबैलाई के अरे मान्छेलाई बेकुफ बनाउनलाई हुँदै होइन। म अति धेरै सही कुरा आफूले बुझेको जानेको कुरा चाहिँ सबै समाजलाई, संसारलाई, मानवलाई हितकर होस् भनेर भन्नु खोजेको हो।
हुन्छ, धेरै धेरै धन्यवाद छ।
खुसी लाग्यो,
हामी अर्को श्रृङ्खला मदन दाईको घरमा बसेर फेरि यो श्रृङ्खलाबाट दर्शकहरूको माग अनुसारको प्रश्नहरू होइन, केही केही प्रश्नहरू हाम्रो आज हाम्रै व्यक्तिगत प्रश्नभित्र रहे तपाईँ दुई बिच होइन, अबको प्रश्नहरू दर्शकहरूको पनि केही रहनेछ। त्यहाँ मदन दाईले कृषि पनि एकदमै अर्ग्यानिक कृषिलाई जोडेर कति धेरै त्यहाँ मेहनत गर्नुभएको छ, त्यो चिजहरूलाई पनि हेरौँला।
सबै कुरा
आज यहाँ जति अफिसमा भिजिट गर्नुभयो मदन दाईले, सायद यो रक्षा नेपालले गरेको महिला बेचबिखनसँगको त्यो हुन्छ नि सहकार्य, महिला बेचबिखन रोक्नका लागि गरेको सहकार्य र महिला बलात्कारबाट बचाउनका लागि गरेको त्यो क्रियाकलापहरूप्रति आज विशेष गरी तपाईँको बुबा भन्नुभएको छ होइन मदन दाई।
बहुत खुसी छु छोरी, आशीर्वाद छ तेरो धेरै
अब त्यहाँबाट केही केही कुराहरू बाहिर आएको छ। धेरै धेरै धन्यवाद छ। केही भन्नुभयो?
होइन, सबै कुरा अब उहाँले जति पनि बोलिरहनु हुँदाखेरि अब त्यो सबै कुरा चाहिँ एकदम रियलिस्टिक कुरा हो होइन, जुन चाहिँ हामीले पहिले थाहा पाउनु पर्थ्यो अहिले थाहा पाउँदैछ भन्ने लाग्छ मलाई पनि। के किन जाने जस्तो हुन्छ तर आखिर केही जाने हुँदैन है। मान्छेलाई चाहिँ अहिले एक माने चामलमा कति पानी हाल्नुपर्छ र एक मुठी पानीमा कति चामल हाल्नुपर्छ पनि थाहा छैन, भनेपछि केही पनि थाहा छैन। तर थाहा दिनको लागि चाहिने भनेको बच्चैदेखि जुन यो बाल मनस्थितिमा जे हालिदियो मान्छेले त्योभन्दा केही गर्दो रहेनछ होइन। त्योभन्दा अहिले म जे छु, म मेरो जन्म कस्तो ठाउँमा भयो, म कस्तो परिवेशमा हुर्केँ, म त्यही नै हो होइन। म त्योभन्दा परिवर्तन हुनै सक्दो रहेन्छु, किनभने सानो बेलामा एउटा यो भर्खर बोली फुट्दै गरेको बच्चालाई आफ्ना आमा बुवाले जे जे सिकाउँछ त्यही नै रहेछ होइन। त्यही आमाले हो यो भगवान् गणेश हो, यो यस्तो हो, यो तेरो बाउ हो, यो काका भनेर सिकाएको उहाँले नै हो नि त।
भन्ने थियो,
त्यही भएर त्यो उहाँ सिकाउने आमाहरू चाहिँ को चाहिँ परिवर्तन हुनुपर्छ भन्ने हो। उहाँको र मेरो कुरा मिलेको यहीँ हो। म पनि एउटा कुनै बच्चा एउटा आमाको गर्भमा 9 महिना बस्दाखेरि जे पाउँछ नि पौष्टिक तत्त्व, त्यो चाहिँ उसले पाउने त्यही मान्छे त्यही भोलि निस्केर ऊ नैतिकवान हुने हो कि नैतिक पतन हुने हो त्यसबाट थाहा हुने रहेछ।
त्यही
कुनै पनि बुवा आमाले बच्चा जन्माउँदै गर्दा चोर डाका होस् अथवा बलात्कारी होस्, बलात्कृत होस् भनेर सोच्नु भएको हुँदैन।
जन्माएकै हुँदैन।
तर उहाँले जुन जान अन्जानमा जे खालको शिक्षा दिनुहुन्छ त्यसले गर्दा उसको स्वरूप तय हुने हो।
बस त्यहाँ त्यहाँ त्यहाँ
त्यही भएर यौन शिक्षा, व्यावसायिक शिक्षा र नैतिक शिक्षा चाहिँ साँच्चै चाहिन्छ। व्यावसायिक शिक्षाले मान्छेलाई व्यवसायी बनाउँछ, उद्यमी बनाउँछ। उद्यमी भएपछि सबैजना बराबरको लेभलमा पुग्छ, कोही कतैपट्टि डाँडे आरिसे केही हुँदैन पनि र मनोरोगी पनि हुँदैन मान्छे होइन, व्यस्त पनि हुन्छ।
व्यस्त पनि हुन्छ।
त्यसकारण शिक्षामै परिवर्तन चाहिँ आजको अपरिहार्य हो एउटा। अनि अर्को कुरा चाहिँ आमाहरूको पाठ्यघर सुरक्षित हुनुपर्छ, मानसिक रूपमा शारीरिक रूपमा चाहिँ एकदमै सुरक्षित हुनुपर्छ। अनि मात्रै उसले मानसिक रूपमा र शारीरिक रूपमा स्वस्थ आमाले जन्माएका बच्चा मात्रै स्वस्थ हुन्छन्। अनि ती स्वस्थ मान्छेले मात्रै अरूलाई दुःख दिने, पीडा दिने, बेच्ने बारेमा सोच्दैनन्। म चाहिँ त्यो कुरामा एकदम डिटरमाइन्ड छु।
बस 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 बस, 100%, 100%।
त्यही भएर महिला बचाउ अभियान, आमा बचाउ अभियान अनि आमाहरूको पाठ्यघर सशक्त बनाऊ अभियान, त्यही नै हो।
Okay, thank you so much.
Thank you हजुर।
Rock river side resort,
काठमाडौँबाट अति नै नजिक, उच्च सुविधाका साथ camp fire, picnic,
rafting, pool party, canoeing, र हरेक किसिमको मनोरञ्जनको लागि हामीलाई सम्झनुहोस्।
Rock climbing.
यातायातको समेत व्यवस्था छ। Rock river side resort, Sindhupalchok.
सम्पर्क
Phone number 4785950।
हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र बेललाई दबाउनुहोस्।